ओके, आजबाट हाम्रो नयाँ unit 9 inner product vector space भन्ने छ। आज I think day 27। So अब यो भनेको के हो, इनर प्रोडक्ट भनेको के हो त्यहाँ जाऊँ। डट प्रोडक्ट भन्ने त थाहा भयो होला, डट प्रोडक्ट स्केलर प्रोडक्ट पढ्दै आएको फर्स्ट इयरसम्म थियो, 11 12 बेला त झन् त्यो पढेकै भइहाल्यो। अब भेक्टरमा यो इनर प्रोडक्ट भनेको कस्तो भन्दा डट प्रोडक्टसँगै त्यो सिमिलरै हो यस्तो। अझ जुन यो इनर प्रोडक्ट छ, इनर प्रोडक्ट चाहिँ डट प्रोडक्टको अझै जेनरलाइज्ड भर्जन जस्तो चाहिँ हो। डट प्रोडक्ट हामीले कति बेला युज गर्थ्यौँ भन्दा यसमा धेरै होइन थियो र यसको सजिलो हो, त्यति गाह्रो छैन, छवटा जति मात्रै गर्छौँ क्या हामी, त्यति गर्छौँ हुन्छ। ओके, सो यो चाहिँ डट प्रोडक्टै हो कि। अब डट प्रोडक्ट कस्तो लाउँथ्यो, गाह्रो लाउँथ्यो भने गाह्रो लाउँछ, डट प्रोडक्ट सजिलो लाउँथ्यो भने सजिलो लाउँछ, त्यस्तै हो यो, त्यही हो। अब हामीले जुन डट प्रोडक्ट 11 12 अब ब्याचलर फर्स्ट इयरसम्म पढेको त्यो चाहिँ कस्तो थियो भन्दा रियल स्पेसको लागि मात्रै अथवा रियल नम्बरहरूसित मात्रै हामीले त्यति बेला कुरा गर्थ्यौँ होइन डट प्रोडक्ट गर्दा। अब इनर प्रोडक्ट भनेको कस्तो भन्दा एकदम मोर जेनरलाइज भर्जन टाइपको हो। यसमा हामीले रियल नम्बर मात्रै होइन, कम्प्लेक्स नम्बरको पनि यहाँ कुरा हुन्छ। अनि कम्प्लेक्स मात्रै होइन, अब फेरि त्यो नम्बरहरू मात्रै होइन कि अब यहाँ भेक्टर स्पेस भन्यो भने त सो भेक्टर स्पेस के केले बनाउँछ, म्याट्रिक्सले भेक्टर स्पेस बनाउन सक्छ। सो म्याट्रिक्सको पनि इनर प्रोडक्ट पोसिबल हुन सक्यो क्या इफ त्यसले भेक्टर स्पेस बनायो भने त्यो त्यस्तो तरिकाले चाहिँ यहाँ चाहिँ त्यो टाइपको चाहिँ हुन्छ क्या। अब यो इनर प्रोडक्ट भनेको चाहिँ त्यस्तो एउटा कन्सेप्ट हो। अब जे भेक्टर स्पेस त हामीले उति बेला पढिसक्यौँ नि युनिट 3तिर, उति बेला भेक्टर पढियो र भेक्टर पढ्दा चाहिँ भेक्टर भनेको के केलाई भेक्टर भन्न पाइन्छ, नम्बरलाई मात्रै होइन। अब नम्बरले मात्रै क्रिएट गर्ने होइन, हाम्रो पोलिनोमियलहरू हुन्छन्, फङ्सन्सहरू हुन्छ, म्याट्रिक्सहरू हुन्छ, कम्प्लेक्स नम्बर हुन्छ। यो जति पनि कुराले उति बेला हामीले फङ्सन यिनीहरूले के अरे भेक्टर स्पेस जति पनि कुराले भेक्टर स्पेस बनाउँछ भनेर पढेको थियौँ नि। अब यहाँ इनर प्रोडक्ट पनि केही रुल छ, त्यो रुल सेटिस्फाई गर्नु पर्यो। इफ त्यो सबै त्यो भेक्टर स्पेसमा पर्ने कुरा सबैले त्यो रुल सेटिस्फाई गर्छन् भने तिनीहरूमा नि त्यो इनर प्रोडक्ट गर्न मिल्छ क्या। अब इनर प्रोडक्ट भनेको कस्तो अरे, डट प्रोडक्टै हो। सो डट प्रोडक्ट हामीले बेसिकल्ली के गर्थ्यौँ भन्दा यस्तो गर्थ्यौँ नि, A vector dot B vector equals to magnitude of A magnitude of B cos theta, यस्तो यस्तो युज गरेर पढ्दै पढ्दै आएको नि। यति बेला के गऱ्यौँ हेरौँ त, यो दुईवटा भेक्टर मात्रै युज गऱ्यौँ, ए र बी भन्ने भेक्टर। यो भेक्टर कहाँ हुन्थ्यो हाम्रो रियल स्पेसमा हुन्थ्यो। अझ हामीले सेकेन्ड डाइमेन्सनलाई बढी कुरा गरिन्थ्यो, अनि पछि हामी थर्ड डाइमेन्सनसम्म नि पढियो। त्यही दुइटाको डट निकाल्ने यताउति गर्ने, यसलाई स्केलर प्रोडक्ट पनि भनेर त्यस्तो पढिन्थ्यो है यो। अब यहाँ इनर प्रोडक्ट भनेको नि के अरे त्यही सिमिलर, बट अहिले चाहिँ के हुन्न अरे, अब त्यो ए र बी भनेको मात्र रियल स्पेसको भेक्टर मात्रै हुन्नन्, तिनीहरू भनेको सर्टेन एउटा कम्प्लेक्स नम्बर हुन, कम्प्लेक्स हुन पाए, तिनीहरू म्याट्रिक्सहरू हुन पाए, तिनीहरू फङ्सनहरू हुन पाए। सो बेसिकल्ली जे कुराले भेक्टर स्पेस बनाउँछ त्यो भेक्टर स्पेस बनाउने कुराहरू हुन पाए र तिनीहरूको हामीले इनर प्रोडक्ट डिफाइन गर्न मिल्यो है। अब कसरी डिफाइन गर्ने भन्दा हामीले मेनली त भेक्टर भेक्टर भेक्टरै पढिराखेको हुन्छौँ है। अब नर्मल्ली भेक्टर भनेको हामीले त्यही एउटा यारो जसरी बुझिराखेका हुन्छौँ। सो भेक्टर स्पेस बनाउनु चाहिँ फेरि ओन्ली यिनीहरूले मात्रै होइन, म्याट्रिक्सहरूले यताउति फङ्सनहरूले पोलिनोमियलले पनि बनाउँछ। सो एकदम जेनरलाइज केसमा कन्सेप्ट बुझ्नको लागि चाहिँ inner product of vector space भनेको चाहिँ अब यहाँ केही रुल छ, त्यो रुल फलो गर्ने, यदि कुनै भेक्टर स्पेसले त्यो रुल फलो गर्छ भने त्यसमा इनर प्रोडक्ट पोसिबल हुन्छ। हामीले अहिले त्यो बुझ्छौँ, तर जुन मेन यसको कुराहरू न्युमेरिकलहरू गर्ने, थ्योरमहरू गर्ने सबै गर्दा चाहिँ हामीले फेरि भेक्टर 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 मात्रै युज गरिराखेको हुन्छौँ है। ओके ल, त्यसो भने जाम इनर प्रोडक्ट भनेको के हो डेफिनेसनमा जाऊँ म। सो डट प्रोडक्टकै जेनरलाइज भर्जन जस्तो भनेर त बुझ्यो। अब यसको ठ्याक्कै एक्ज्याक्ट डेफिनेसन भनेको यहाँ केही कन्डिसन छ क्या, त्यो कन्डिसन्सहरू चाहिँ सेटिस्फाई गर्नुपर्छ बल्ल हुन्छ। ओके, त्यसको लागि के हुनु पर्यो अरे, U be a vector space. So सुरुमा त भेक्टर स्पेस हुनै पर्यो इनर प्रोडक्ट हुनलाई, अनि त्यो भेक्टर स्पेसभित्रको कुराहरू। सो you vector space भयो जसमा दुईवटा भेक्टर छन्, यु र भी भन्ने भेक्टर छन्। यु भन्ने भेक्टरलाई हामीले यसरी डिफाइन गरियो, युएन you to UN, र भी भन्ने भेक्टरलाई हामीले यसरी डिफाइन गरियो। त्यसो भन्ने भए यिनीहरूको चाहिँ हामीले के अरे यिनीहरूको इनर प्रोडक्टलाई क्या डिफाइन गरिन्छ भन्दा ए U comma V equals to U comma V equals to हाम्रो जसरी डट प्रोडक्ट हामीले गर्थ्यौँ नि, त्यसरी नै डट प्रोडक्ट हामीले के गर्थ्यौँ? एक्स कम्पोनेन्ट एक्स कम्पोनेन्ट, त्यस्तो why component why component गर्थ्यौँ नि। यसमा नि one one component, two two first component अनि सेकेन्ड कम्पोनेन्ट गर्दा गर्दै एन्थ कम्पोनेन्ट, यसरी मल्टिप्लाई गरेछौँ दुईवटा भेक्टरको, अनि त्यसलाई के गर्दैछौँ? जोड्दैछौँ। डिटो के जस्तो है, डट प्रोडक्ट जस्तै हो नि त, सिम्बल मात्रै फरक हो। उता ए डट बी ल्याइन्थ्यो, यता यो दुईवटालाई सिम्बल चाहिँ केमा देखाइन्छ अरे? इनर प्रोडक्टको सिम्बल यस्तो देखाइन्छ। यहाँ एउटा भेक्टर, यहाँ अर्को भेक्टर। सो यो भेक्टर र यो भेक्टरको इनर प्रोडक्ट यो सिम्बल हो है, यो दुईवटा। ओके, this is हाम्रो सिम्बल। र यो डिफाइन चाहिँ यसरी गरिन्छ। र यसलाई फेरि यो कुरालाई, यो जुन कुरा हामीले यसरी डिफाइन गरियो दुइटाको, यो कुनै एउटा अपरेसन हो नि त। सो अहिले हामीले बुझ्दा यसलाई कसरी बुझ्ने? अपरेसन, एडिसन कुनै अपरेसन हुन्थ्यो, मल्टिप्लिकेसन कुनै अपरेसन हुन्थ्यो। सो ऱ्यान्डमली एउटा यस्तो टाइपको अपरेसन छ अरे कि त्यो अपरेसनमा के गरिन्छ भन्दा फर्स्ट फर्स्ट कम्पोनेन्ट मल्टिप्लाई गर्ने, सेकेन्ड सेकेन्ड कम्पोनेन्ट मल्टिप्लाई गर्ने, त्यस्तो गरेर अनि यिनीहरूलाई के गरिन्छ अरे? सम गरिन्छ। हो रे, यही अपरेसनलाई नै हामीले के भन्ने? इनर प्रोडक्ट भन्ने हो क्या। यो जुन अपरेसन भयो यसलाई नै हामीले के भन्छौँ अरे? इनर प्रोडक्ट भन्छौँ। यसलाई इनर प्रोडक्ट कति बेला भन्छौँ त नि भन्दा यहाँ चारवटा कन्डिसन सेटिस्फाई हुनु पर्यो। त्यो चारवटा कन्डिसन सेटिस्फाई भयो, चारवटा प्रोपर्टी सेटिस्फाई भयो भने बल्ल इनर प्रोडक्ट भनिन्छ कि। त्यसमा फर्स्ट प्रोपर्टी के छ भन्दा पोजिटिभिटी छ। भनेको दुईटालाई दुईटा अथवा एउटै भेक्टरको इनर प्रोडक्ट लियो भने, हामीले एउटा भेक्टरको टाइम्स त्यही भेक्टरको इनर प्रोडक्ट लियो भने चाहिँ के आउँछ? इनर प्रोडक्ट चाहिँ ग्रेटर देन जिरो, जिरोभन्दा ठुलो हुन्छ। र जिरो चाहिँ कति बेला हुन्छ अरे? You equals to zero भयो भने जिरो, अरू सबै केसमा चाहिँ ग्रेटर देन जिरो हुन्छ है। सो यो greater or equals to zero हुन्छ भने र इक्वल्स टु हुने कन्डिसन चाहिँ यही हो। दुइटाको इनर प्रोडक्ट भनेको कति बेला यु यदि जिरै भयो भने के हुन्छ? जिरो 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 हुन्छ। अर्को पनि के हुन्छ? Zero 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 comma zero comma, so सबै भनेको zero into zero plus zero into zero plus zero into zero गरेर एन्सर कति नै हुन्छ? जेरो नै हुन्छ नि। सो त्यही you zero रहेछ भने मात्रै के अरे यु र युको इनर प्रोडक्ट जिरो हुन्छ, अरू सबै केसमा के अरे जिरोभन्दा ठुलो, that is यो नेगेटिभ हुन्न। यु र युको हामीले इनर प्रोडक्ट लियो भने त्यो नेगेटिभ हुन्न। सो that is यो एउटा पोजिटिभिटी क्यारेक्टर भयो है यो क्यारेक्टर। अब अर्को क्यारेक्टर हेरौँ, सिमेट्री भन्ने क्यारेक्टर। सिमेट्रीमा के हो भन्दा यु र भी लियो भने के हुन्छ अरे? अब डटमा त हामीले के गरेर पढ्थ्यौँ? A dot B equals to B dot A पढ्थ्यौँ नि। यही हो सिमेट्री। यो दुइटा हुन्थ्यो नि, क्रस प्रोडक्टमा हुन्थेन, डट प्रोडक्टमा हुन्थ्यो हो अरे। अनि यो डट प्रोडक्ट हामीले कति बेलाको केस मात्रै हुन्थ्यो अरे? रियल नम्बरको बेला। सो रियल नम्बरमा यही हो, रियल नम्बरमा के भयो यो कुरा ट्रु छ। बट हेरौँ त यो कम्प्लेक्स नम्बरको लागि माथि हेऱ्यो यस्तै बार हालिदियो, ड्यास हालिदियो, यसको मिनिङ के हो भन्दा कन्जुगेट भनेको है, कम्प्लेक्स नम्बरको कन्जुगेट भनेको। सो कम्प्लेक्स नम्बरको कन्जुगेट के हो थाहा छैन भने मैले त्यहाँ अहिले पछाडि राखिदिएको पनि छु। सो यो चाहिँ अहिले कन्जुगेट हो भनेर बुझौँ है। यो के अरे conjugate, U comma V equals to के हुन्छ अरे? भी कमा यु त हुन्छ बट कन्जुगेट हुन्छ। कति बेला भन्दा कम्प्लेक्स नम्बर छ भने, if complex space छ भने त्यो भनेको त्यो, बट रियल स्पेस छ भने चाहिँ कन्जुगेट हुन्न, सिधै you comma भी र भी कमा यु भनेको दुईवटा बराबर हुँदो रहेछन्। यही हो सिमेट्री भनेको है। सो रियल केसमा यो जस्तै भयो, बट कम्प्लेक्स केस छ भने त्यहाँ के आउँछ अरे? कन्जुगेट आउँछ। ओके, सो यसले के डिटरमाइन गर्दै, यसले के कुन प्रोपर्टी भयो? सिमेट्री देखायो। ओके, अब यो दुईवटा त यो दुईवटा यो जोड्न मिल्छ भन्ने हो। र यो दुईवटा हेरौँ त, यो दुईवटाले त यो दुईवटा मिक्स भएर हामीले के लिनियर देखाउँथ्यौँ नि, अहिले होमोजेनिटी र एडिसन गर्न मिल्ने यो दुईवटा प्रोपर्टी टोटल 3 र 4 चाहिँ के देखायो भन्दा यसले खासमा यो सिङ्गल भन्यो भने यसले होमोजिनियस प्रोपर्टी भयो केही त्यो टाइपको, अनि यो एडिसन गर्नु जस्तो भयो। र यो दुईवटा कम्बाइन प्रोपर्टीले के देखाउँछ अरे? लिनियरिटी। हामी त्यही लिनियर हुनलाई के भन्थ्यौँ अरे? कुनै एउटा स्केलरले मल्टिप्लाई गर्दा स्केलर टाइम्स आउनु पऱ्यो र दुईवटा भेक्टरलाई यसरी जोड्यौँ भने यसरी यो लिनियरको कुरा थाहा छ अथवा त्यो लिनियरसित इक्विभ्यालेन्ट भयो भनेर बुझ्यो भयो है। यो थर्ड प्रोपर्टी र फोर्थ प्रोपर्टी कम्बाइन चाहिँ के देखायो अरे? लिनियरिटी देखायो। सो यसमा के छ? अल्फा you comma भी गरियो भने के आउँछ अरे? अल्फा अल्फा बाहिर आउँछ अनि you comma भी हुन्छ है। यो प्रोपर्टी पनि सजिलो भयो। र you plus V comma W गरियो भने यु डब्लुसित जोडिन्छ, फेरि भी पनि डब्लुसित है, अनि यहाँ यु डब्लुसित जोडिन्छ अनि फेरि के पनि हुन्छ? फेरि भी पनि के हुन्छ? डब्लुसित जोडिन्छ। सो that is यो यति यो चारवटा प्रोपर्टी फलो गर्छ भने यो चारवटा प्रोपर्टी केले फलो गर्छ अरे? हेरी यो एउटा कुनै अपरेसन चाहिँ हामीले कुनै अपरेसन लियौँ, यो अपरेसनले फलो गर्छ। त्यसो भने यो अपरेसनलाई हामी के भन्छौँ अरे? यसलाई भन्छौँ हामी इनर प्रोडक्ट। र यही हो डिफिनेसन, इक्जाममा आएको छ है यो definition, what is inner product, define inner product भनेर आइरहेकै क्वेसन हो यो। अब अर्को कुरा आएको छ इनर प्रोडक्ट स्पेस भनेर पनि आएको क्या। सो हामीले जुन यो सुरुमा के मान्थ्यौँ अरे, let U be a vector space भनेर मान्थ्यौँ नि। सो इनर प्रोडक्ट भनेको त्यो भयो र इनर प्रोडक्ट स्पेस भनेको के हो त नि भन्दा जुन स्पेसमा, जुन भेक्टर स्पेसमा हामीले इनर प्रोडक्ट डिफाइन गर्न मिल्छ त्यस्तो भेक्टर स्पेसलाई हामी के भन्छौँ? इनर प्रोडक्ट स्पेस भन्छौँ। भाइ यो त कुरा सजिलो छ है। सो if यसको इनर प्रोडक्ट स्पेस मात्रै हामीले सिम्पली यसलाई मात्रै यसको मात्रै डिफाइन लेख्न लायौँ भने चाहिँ एटलिस्ट यही तरिकाले चाहिँ लेखिदिने, यो चारवटा प्रोपर्टी आउँछ भनेर लेखिदिने। अब कस्तो भन्दा इनर प्रोडक्ट र इनर प्रोडक्ट स्पेस दुइटै डिफाइन सोध्यो भने यही भइहाल्यो। यो इनर प्रोडक्टको हाम्रो के भयो, इनर प्रोडक्टको डिफाइन खै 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 यहाँसम्म लेख्ने, चारवटा प्रोपर्टी फलो गर्छसम्म, अनि त्यहाँपछि हेरी यही चारवटा प्रोपर्टी फलो गर्ने छ भने यसलाई हामी इनर प्रोडक्ट स्पेस भनिन्छ भनेर लेख्ने, अथवा इनर प्रोडक्ट स्पेस भने पनि यो सबै लेखिदिए हुन्छ है। त्यहाँ चाहिँ चारवटा प्रोपर्टीको कुरा चाहिँ आउनु पर्यो। जस इनर प्रोडक्ट मात्रै भने पनि इनर प्रोडक्ट स्पेस भने पनि त्यो चारवटा प्रोपर्टीको कुरा आउनु पऱ्यो क्या। इनर प्रोडक्ट भन्यो भने यस्तो अपरेसन, अब त्यो अपरेसनको डिफिनेसन लेखियो सुरुमा र त्यसले यो चारवटा प्रोपर्टी फलो गरिन्छ भने त्यो अपरेसनलाई इनर प्रोडक्ट भनिन्छ भनेर त्यो तरिकाले लेखियो। र इनर प्रोडक्ट स्पेस भन्ने बेला चाहिँ के भन्ने हामीले, यस्तो भेक्टर स्पेस जसमा यो चारवटा प्रोपर्टी फलो गर्नेवाला यो जुन इनर प्रोडक्ट भन्ने अपरेसन छ त्यसलाई डिफाइन गर्न मिल्छ भन्यो भने त्यस्तो त्यो भेक्टर स्पेसलाई हामीले के भनिन्छ, इनर प्रोडक्ट स्पेस भनिन्छ है। सो यो चाहिँ लेख्ने, अब इनर प्रोडक्ट स्पेस भन्यो भने यो सबै लेखिदिए नै हुन्छ। यो चारवटा प्रोपर्टी चाहिँ आउनु पऱ्यो कि ट्याक्क डेफिनेसन स्ट्रङ हुन चाहिँ है। सो त्यही भयो। अब इनर प्रोडक्ट मात्रै भन्यो भने अगाडि त्यो चारवटा प्रोपर्टीसम्म लेखिदिने, इनर प्रोडक्ट स्पेस भन्यो भने चाहिँ त्यो चारवटा प्रोपर्टी लेखेर यो कुरा लेख्ने, यति एक लाइन थपिदिने। ओके, I think यतिमा केही कन्फ्युजन छैन। इनर प्रोडक्ट र इनर प्रोडक्ट स्पेस कुरा भयो। सो इनर प्रोडक्ट भनेको के रहेछ अरे, जस्ट डट प्रोडक्ट जस्तै एउटा केही अपरेसन रहेछ, तर यो चाहिँ कम्प्लेक्स नम्बर रियल, यो चाहिँ भेक्टर स्पेस लग भेक्टर स्पेसमा गर्न मिल्ने, यसलाई कुनै एउटा त्यस्तो भएन। डट प्रोडक्ट चाहिँ हामीले रियल नम्बरसित मात्रै गर्न मिल्थ्यो, रियल भेक्टरहरूसित मात्रै गर्न मिल्थ्यो। हाउएभर यो चाहिँ मोर जेनरलाइज कुरा भयो, यसलाई चाहिँ कम्प्लेक्स अथवा जस्तो सुकै भेक्टर स्पेससित पनि गर्न मिल्छ। सो त्यो भयो मात्र के अरे यो चारवटा कन्डिसन फलो गर्न पऱ्यो, यही भयो हाम्रो इनर प्रोडक्टको डेफिनेसन है। ओके, अब त्यो चारवटा प्रोपर्टी त हाम्रो डिफिनेसनले मागेको अथवा इनर प्रोडक्ट डिफाइन गर्दै चाहिने प्रोपर्टी भयो। अब त्यो बाहेकको अरू प्रोपर्टी, त्यो बाहेकको चाहिँ अरू प्रोपर्टी पनि हेरौँ हामी। अहिले भर्खरै के हेऱ्यो अरे, यो 5 र यताको 3 हेर्ने, 5 र 3 उस्तो उस्तै देखिएला तर यहाँ चाहिँ फरक हुन्छ है। अल्फा you कमा भी हेऱ्यो यहाँ चाहिँ त्यो अरे फर्स्टको र लास्टकोले हल्का फरक चाहिँ हुन्छ है। ए डट बीमा के थियो, ए डट बी र बी डट ए भन्नु उस्तो उस्तै हुन्थ्यो, यो फरक हुन्थेन भनेर पढिएको थियो। हो, यो फरक नहुने त कति बेला मात्रै रहेछ अरे, रियल स्पेसको कुरामा त्यही ए डट बी गरे नि बी डट ए गरे नि। अब तलको प्रोपर्टी नि त्यस्तै छन् कि रियल स्पेसको कुरामा यिनीहरू फरक हुन्न, उस्तो उस्तै जस्तो हुन्छ, तर कम्प्लेक्स स्पेसको कुरा हुने बित्तिकै उस्तो उस्तै भयो भने त कन्जुगेटको कुरा आउँछ क्या, यो कन्जुगेटको। सो अहिले लाइन त्यस्तै छ है। अल्फा अगाडि आएको भए त सिधै अल्फा हुन्थ्यो अरे, यो अल्फा you कमा भी आउँदा के थियो, कम्प्लेक्स भयो नि रियल भयो नि के हुन्थ्यो, अल्फा you कमा भी नै हुन्थ्यो। हाउएभर यो अल्फा चाहिँ पछाडि आइदियो, यहाँ जस्तै यो 5 को सुरुमा लेखेको छ रियल स्पेसको लागि अल्फा पछाडि आइदियो भने के हुन्छ अरे, यसलाई खोल्दा त अल्फा हो, अल्फा बाहिरै आउने हो, बट अल्फा कस्तो भएर आउँछ अरे, कन्जुगेट भएर आउँछ। कति बेला कन्जुगेट भएर आउँछ, if alpha complex number छ भने के हुन्छ अरे, त्यसको कन्जुगेट आउँछ बाहिर र यु र भी नै हुन्छ है। त्यो चाहिँ सही के थियो, अल्फा सिम्पली बाहिर आउँथ्यो, युको अगाडि भगाए भ्याइन्थ्यो, तर अल्फा अब भीको अगाडि छ भने के हुन्छ अरे, अल्फा कन्जुगेट भएर आउँछ कि। सो यहाँ चाहिँ यो प्रोपर्टी फरक छ, अलि अगाडि आउनु र पछाडि आउनुमा हल्का थोरै चाहिँ फरक छ। त्यो फरक नै फेरि केमा हो भन्दा मात्र कम्प्लेक्स स्पेसमा हो, रियलमा फरक हुन्न। र कम्प्लेक्समा के हुन्छ भने जुन जुन ठाउँमा रियलमा केही चेन्ज भएको छैन, कम्प्लेक्समा चाहिँ त्यो त्यसमा कन्जुगेट कन्जुगेट आइरहेको हुन्छ, त्यही हो। र कम्प्लेक्स भन्थ्यो, रियल भन्दा फेरि के अरे अल्फा अगाडि आयो नि, युसित आयो नि, भीसित आयो नि, के नै हुन्छ अरे, अल्फा you र भी नै हुन्छ भाइ है। सो यो अल्फालाई खोल्दै कुरा भयो। त्यस्तै अब हाम्रो के भयो यो दुइटाको हेरौँ, यो दुइटाको खोल्दा हामीले यो दुइटा सिम्पली मल्टिप्लाई गरे जस्तो भनेर बुझ्ने है।
यो दुइटालाई के गर्ने अरे? यो अपरेसन ए डट बी अथवा यो इनर प्रोडक्ट क्या। इनर प्रोडक्ट कसरी बुझ्ने भन्दा सिम्पल एउटा मल्टिप्लिकेसन हो जसरी बुझ्ने। यो जस्तै हाम्रो यहाँ यही you plus भी र डब्लुकै केसमा यहीँ पनि हेरियो नि, यो गर्दा यसलाई हामीले कसरी बुझ्न मिल्थ्यो भन्दा यसलाई हामीले you plus भी र डब्लु मल्टिप्लाई गर्दा के गरिन्थ्यो? युले डब्लुलाई मल्टिप्लाई गरिन्थ्यो, you into W plus भीले नि मल्टिप्लाई गरिन्थ्यो, भी इन्टु डब्लु गरिन्थ्यो नि। यसलाई इनर प्रोडक्टमा लेख्दा चाहिँ के लेख्यो? युडब्लु प्लस भिडब्लु हो। यो लेख्यो। हल्कै पोजिसनको चाहिँ म्याटर हुन्छ अलिअलि, फेरि रियल नम्बर भए त यो पोजिसन पनि म्याटर भएन, युडब्लु र डब्लुयु लेखे नि मतलब हुन्थेन। हावेभर हामीले यहाँ के को पनि कुरा गर्छौँ अरे? हामीले यहाँ कम्प्लेक्सको पनि कुरा गर्छौँ। सो युडब्लु युडब्लु नै लेख्नु पऱ्यो। फेरि यस्तो छ नि, यसलाई डब्लुयु लेखेर चाहिँ भएन, युडब्लु नै लेख्न पर्यो, किनकि कम्प्लेक्स रहेछ भने, रियल रहेछ भने त पाइयो, फेरि रियल रहेछ भने युडब्लुलाई डब्लुयु लेखिदिए पनि भयो। सो सिम्पली यो मल्टिप्लिकेसन जस्तै बुझ्ने, तर सिम्बल चाहिँ के हालिदिने? यो हालिदिने क्या। मल्टिप्लिकेसन क्या गरिन्थ्यो त्यसरी नै गर्ने, हावेभर यो सिम्बल हालिदिने, मल्टिप्लाईको यो डटवाला सिम्बल होइन कि यो सिम्बल हाल्ने अनि बिचमा कमा हाल्ने, अब यहाँ र यहाँ भेक्टर लेख्ने, यसरी चाहिँ गर्ने। सो त्यस्तै हाम्रो त के अरे अब you plus भी र you plus भी गरियो भने त के भयो? यो गरेको त ए ए इन्टु ए गरेको जस्तो हो नि त। यो त के भयो अरे? यो त कुनै A vector into A vector जस्तै भयो। अब यो रियल केस भएको छुट्टै हुन्थ्यो, अथवा हाम्रो यहाँ के हुन्थ्यो? U plus V into U plus V गरे जस्तो भयो क्या। सो यो गरे जस्तो भयो। अब यसलाई खोल्दा हामीले के भन्थ्यो? यु र यु गरिन्थ्यो, you dot you, अनि यसलाई के गरिन्थ्यो? प्लस you र भी, अनि यो दुइटै के गरिन्थ्यो? प्लस भी र यु, र यो दुइटाको के गरिन्थ्यो? प्लस भी र भी, यो हुन्थ्यो नि। अब रियल भएका के हुन्थ्यो? युभी र भियु त हामीले एउटै मानिन्थ्यो। सो यो दुइटालाई जोडिन्थ्यो, जोडेर टु युभी गरिन्थ्यो। हावर इनर प्रोडक्टको केसमा चाहिँ यो दुइटा डाइरेक्ट जोड्न चाहिँ पाइएन है, यो दुइटा जोड्न पाइएन। कति बेला पाइयो भन्दा रियल रहेछ भने फेरि पाइयो, कम्प्लेक्स रहेछ भने पाइएन। सो यही हो, गर्ने यही हो कि इनर प्रोडक्ट खोल्दा पनि के रहेछ? मल्टिप्लाई गरे जस्तै गर्नु रहेछ, हावेभर सिम्बललाई मात्रै कसरी लेख्नु रहेछ। सो you into भी छ भने खालि you into भी लेखिन्न, यसलाई के गरेर लेखिन्छ अरे? U plus V comma U plus V गरेर लेखिन्छ। र यो एन्सरलाई पनि यसरी सिम्पली मल्टिप्लाई गरेर लेखिन्न, हामीले के गरेर लेखिन्छ अरे? यसलाई इनर प्रोडक्टकोमा देखाइन्छ। गरेको त हामीले त्यही हो, अहिले U dot U plus U dot V गरे जस्तै त हो, plus V dot U plus V dot V गऱ्यौँ नि, हो यही हो, यसरी नै है खोल्ने। सो if inner product खोल्ने आयो भने सिम्पली यत्तिकै खोलिदिने हो, भ्याइयो। सो यसरी नै खोलियो, यहाँ त्यही भने यसलाई खोल्दा चाहिँ यो प्रोपर्टी यही हुन्छ अरे कि that is अब कहिलेकाहीँ न्युमेरिकल आयो खोल्न पऱ्यो भने कसरी बुझ्ने अरे? सिम्पल मल्टिप्लाई गरे जस्तै बुझ्ने, तर के हाल्ने? यो सिम्बल चाहिँ यहाँ हाल्ने। ओके, यो गर्ने हुन्छ। र यो केसको लागि भन्दा जेनरल केस भनेको पुरै कम्प्लेक्स रियल सबै भएभरको लागि यो युज गरिन्छ। बट रियलै छ भने चाहिँ के गरिन्छ अरे? यो दुइटा त सेम हो, रियल छ भने अहिले भर्खरै माथि नै केस लेखेको नि त, युभी र भियु त के हुन्छ अरे? सेम हुन्छ, त्यही सिमेट्री 2 नम्बर केसमै लेखेको थियौँ रियल छ भने। सो युभी र भिडब्ल्यू सेम भएपछि त्यो दुइटालाई जोडेर टु युभी गरिदिएको हो कि। If real छ भने यो गर्न पाइयो, रियल छैन कम्प्लेक्स छ भने चाहिँ यो गर्नु पऱ्यो है। सो यो 6 नम्बर प्रोपर्टी भयो। र अर्को सेभेन्थ प्रोपर्टी के छ? यो पनि त्यही मल्टिप्लाई, युले भीलाई युले डब्लुलाई भ्याइयो त्यही। सो you plus V W यस्तो भयो भने के हुन्थ्यो अरे? यसले यसलाई यसले यसलाई हुन्थ्यो, यो भयो नि यसले सुरुकोलाई यसले यसलाई। सो सिम्पली यही हो, मल्टिप्लाई जस्तै हो, यसमा खासै त्यस्तो गाह्रो कुरा भएन है। सो अब कम्प्लेक्स नम्बरको कतिको नलेज छ कि होइन, मैले त्यही पनि अलिअलि हल्का लेख्दैछु है, थाहा त थाहा होला है, त्यही पनि हल्का रिभाइजको लागि म सर्टकटमा भनिदिइहाल्छु। सो कम्प्लेक्स नम्बर भनेको चाहिँ कस्तो नम्बर अरे? जसमा इमेजिनरी पार्ट पनि हुन्छ। हामीले नम्बरहरू नम्बर सिस्टम हेर्दा के हुन्छ, अब टोटल पुरै त्यो अस्ति फिल्ड भनेको पनि सोध्नु थियो। सो फिल्ड भनेको चाहिँ फिल्ड भनेको पुरै नम्बरको सेट। यसमा के भयो? कम्प्लेक्स नम्बर रियल नम्बरहरू भइहाल्यो। अब हाम्रो रियल नम्बरको त छ क्लासिफिकेसन पुरै रियलबाट ऱ्यासनल अनि इरेसनल, अनि फेरि ऱ्यासनलमा नि इन्टिजरहरू, इन्टिजर अनि त्यस्तै फ्रेक्सन डेसिमलहरू, फ्रेक्सन डेसिमल हुन्थ्यो इन्टिजर अनि पोजिटिभ नेगेटिभ जिरो, अनि यहीँबाट whole number real natural number यो कुरा आउँथ्यो है। यो थाहा होला, यो 6 7 8बाटै पढ्दै आइरहेको कुरा भयो। अब अर्को ठाउँमा चाहिँ के छ? Complex number. So कम्प्लेक्सको चाहिँ धेरै विभाजन चाहिँ छैन। कम्प्लेक्स नम्बरलाई बुझ्ने चाहिँ कसरी भन्छ, यसको दुईवटा पार्ट हुन्छ क्या, एउटा रियल पार्ट एउटा इमेजिनरी पार्ट। एउटा इमेजिनरी पार्ट जसमा इमेजिनरी पार्टलाई कसरी डिनोसन हामीले के इमेजिनरीमा जुन हामीले I use गरिन्छ, आई भनेको चाहिँ के बुझ्नु पर्यो भने -1।
सो के हो भन्दा यही सबै रियल नम्बरको केही न केही एउटा मिनिङ छ, बट यो रुट अन्डर माइनस वानको यसको केही मिनिङै भएन क्या। सो यसलाई चाहिँ के अरे, यसलाई एउटा इमेजिनरी नम्बर भनेर सपोज गरिदियो कि यसलाई एउटा यो भयो। र यो गरेपछि हाम्रो क्यालकुलेसनहरू गर्दा यसले धेरै इजी भयो क्या। क्यालकुलेसनहरूले यसले गर्दा क्यालकुलेसनहरू अब इलेक्ट्रोनिक्समा त्यस्तै पहिला पहिला हामीले के गर्थ्यौँ भन्दा त्यही रियल पार्ट युज गरेर त्यस्तो इलेक्ट्रोनिक्सको डेरिभेसन गर्नु पर्थ्यो। बट पछि इमेजिनरी नम्बर आएपछि पुरै के त्यो त्यहाँ इमेजिनरी स्पेस युज गरेर सो धेरै डेरिभेसनै हेल्प भयो। अनि यत्तिकै रियल नम्बरले मात्रै सल्भ गर्नु नसकेको प्रब्लम अहिले यसले कम्प्लेक्स नम्बरले सल्भ भयो। सो त्यहाँबाट चाहिँ कम्प्लेक्स नम्बर आएको। अब हामी त्यति डिटेलमा त्यसको ओरिजिन होइन, हामीले जस्ट कम्प्लेक्स नम्बर के हो अहिले हामीले यहाँसम्म चाहिने नलेजहरू चाहिँ बेसिक जानिन्छ है। कम्प्लेक्स नम्बरमा के अरे दुईवटा कुरो हुन्छ, एउटा इमेजिनरी पार्ट, इमेजिनरी पार्ट भनेको I containing part र आईको भ्यालु भनेको चाहिँ के अरे रुट अन्डर माइनस वान, र अर्को पार्ट चाहिँ के आई नभएको पार्ट के हुन्छ त्यसलाई भनिन्छ रियल पार्ट। सो यो बिचमा प्लस वा माइनसले छुट्या हुन्छ रियल र इमेजिनरी पार्ट। अब यहाँ मेन चाहिने कुरो मैले भन्न खोजेको चाहिँ यसको कन्जुगेट हो क्या। सो जेड भनेको एउटा इमेजिनरी नम्बर छ एक्स प्लस आइवाई भन्यो भने त्यसको कन्जुगेट भनेको सिम्पली के रहेछ, प्लसको ठाउँ माइनस ल्याइदिने क्या। सो के हुन्छ अरे कम्प्लेक्स नम्बर कि त प्लसले छुट्याउँछ कि त माइनसले छुट्याउँछ रियल पार्ट र इमेजिनरी पार्टलाई। सो प्लसले छुट्यायो भने बिचमा माइनस लेखिदियो भने माइनस त्यसको कन्जुगेट भयो, अथवा if x minus IY भनेर माइनसले छुट्यायो भने त्यसको कन्जुगेट के हुन्छ अरे एक्स प्लस आइवाई। सो प्लसले छुट्यायो एउटा कुनै image number 2 plus 3 i imaginary number छ भने यसको कन्जुगेट के भयो 2 माइनस 3 आई हो क्या। सो सिम्पली हेरेर चाहिँ हामीले त्यो भएर रियल र इमेजिनरीमा अब त्यो आईको मिनिङ पनि आयो। अब है आईको के थियो यु र भी भन्नु र के अरे भियु भन्नु चाहिँ यो कन्जुगेट चाहिँ बराबर हुन्थ्यो अरे, बट रियलबाट के अरे यु भी र भियु दुइटै सेम हुन्थ्यो अरे। किन यो रियलबाट किन यो भयो, इमेजिनरीमा किन यो भयो हेरौँ त। रियल पार्ट लेखेँ भने रियल नम्बरमा त के हो रियल पार्ट मात्रै हुन्छ 2 मात्रै, र 2 प्लस 0 आई टाइपको हुन्छ नि त। अब यसको कन्जुगेट त के हो 2 माइनस 0 आई हो नि त। सो यो 0 हो भने त यसको त केही मिनिङै भएन यो। सो मेरो के भयो कन्जुगेट लिए नि 2 नै भयो, कन्जुगेट लिँदा नि 2 भयो, कन्जुगेट नलिँदा नि 2 नै थियो। सो मतलब भएन क्या रियल पार्टमा चाहिँ त्यो कन्जुगेटको केही मिनिङै हुन्न क्या, जसै नम्बर जे हो त्यही नै हो, त्यही भएर रियल पार्टमा हामीले कन्जुगेट युज गरिन्न। हावेभर इमेजिनरी पार्टमा चाहिँ के हो भने एन्सर if you र भी गर्दा एन्सर 2 प्लस 3 आई यसरी आछ भने भी र यु गर्दा एन्सर कस्तो आउँछ अरे 2 माइनस 3 आई आउँछ अरे क्या। सो that is यो यसको छ नि। सो कुनै मैले इनर प्रोडक्ट लिएँ भने यु भी गर्दै 2 प्लस 3 आई भयो भने भियु गर्दा चाहिँ 2 माइनस 3 आई यसरी आउनु पऱ्यो क्या। यही हो कन्जुगेट, यो एउटा भनेको अर्कोको कन्जुगेट रहेछ। सो कन्जुगेटको मिनिङ चाहिँ है सिम्पली प्लस आयो भने माइनस, माइनस आयो भने प्लस, केमा प्लस माइनस गर्ने भन्दा साइन चेन्ज गर्ने। कन्जुगेट भनेको कुनै पनि कम्प्लेक्स नम्बरबाट इमेजिनरी पार्टको साइन चेन्ज गर्दैछौँ भने that is conjugate. अब म्याग्निट्युड पनि बुझौँ, कुनै पनि इमेजिनरी नम्बरको म्याग्निट्युड भनेको यो under root x square plus y square भनेको रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर। र एरिया प्रोपर्टी नि हेरौँ कहिलेकाहीँ कुनै पनि नम्बर इन्टु त्यसको कन्जुगेट र नम्बर इमेजिनरी नम्बर र त्यसको कन्जुगेटलाई मल्टिप्लाई गर्यो भने के हुन्छ अरे त्यसको म्याग्निट्युडको स्क्वायर आउँछ। म्याग्निट्युड निकालिन्छ, म्याग्निट्युड भनेको त्यहाँ र त्यसको स्क्वायर। सो मैले यहाँ जति पनि कुरा गरेको यो कम्प्लेक्स नम्बरको मैले अरू कुरा गरेको छैन, यहाँ कन्जुगेटकै कुरा गरेको है। कन्जुगेट आएको भएर चाहिँ कन्जुगेट बुझाइदिउँ भनेर है। अरू त अब अरू एक्सप्लोर गर्न मन लाग्यो आफ्नै कुरा, यहाँ इक्जाममा यो आउने कुरा नि होइन, यो जस्ट मैले त्यहाँ कन्जुगेटहरू चाहिँ अब युज भइरहेको छ कि अब यो च्याप्टर र लास्टको च्याप्टरमा चाहिँ कम्प्लेक्स नम्बरको नि अलिक कुरा आइरहेको हुन्छ, त्यही भएर मैले भनिदिएँ ल क्या। अब हामी रियल पार्ट मात्रै होइन इमेजिनरीसित पनि डिल गर्छौँ है। अब नम भनेको के हो, अब उतै पुरै के अरे डट प्रोडक्टसित इक्विभ्यालेन्ट गर्दै पढ्दै गर्ने क्या यसलाई। उता डट प्रोडक्टमा के निकाल्थ्यौँ हामीले, म्याग्निट्युड निकाल्थ्यौँ नि, त्यस्तै हो यता नम भनेको। उता म्याग्निट्युड अफ ए भेक्टर निकाले जस्तै हो। यता म्याग्निट्युड अफ ए भेक्टर कसरी निकाल्थ्यौँ, एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर, अब जेड छ भने प्लस जेड कम्पोनेन्टको स्क्वायर गर्थ्यौँ नि, यस्तो गर्थ्यौँ नि म्याग्निट्युड अफ ए भेक्टर। यो गरेको नि सेमले उता म्याग्निट्युड निकाल्दा एउटा धर्कोले डिनोट गरिदिन्थ्यो, यता दुईवटा धर्को भनेर बुझ्ने। नम भनेको त्यो म्याग्निट्युड जस्तै हो है, म्याग्निट्युडै हो। र हेर्दा त यो भन्नु र यो भन्नु सेम हो कि होइन एकचोटि आफै चेक गर्नु त। यु भनेको मैले सपोज you भनेको लिइदिएँ, एक्स वाइ जेड एउटा ल्याइदिएँ भने यु र युको के अरे, यु र युको इनर प्रोडक्ट भनेको के अरे, यु भनेको फेरि एक्स वाइ जेड हो। सो इनर प्रोडक्ट you र युको इनर प्रोडक्ट भनेको त मेरो के अरे, यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो भनेको x into x square plus y into y y square plus z into z z square, यही हो कि होइन? र यसको के हालिदिने अरे म्याग्निट्युड। सो सेम रहेछ कि उता म्याग्निट्युड भन्नु र यता नम भन्नु के रहेछ, सेम रहेछ। डट प्रोडक्टका म्याग्निट्युड हुन्थ्यो, यहाँ नम हुन्थ्यो। अब फरक के भन्दा फरक मात्रै त्यही भयो कि उता त्यो रियलको डट प्रोडक्टको लागि मात्रै काम गर्थ्यो, अब यहाँ सबै इमेजिनरीको लागि पनि यही हो। जति पनि भएभरको त्यो जुन जहाँ जहाँ सबै इनर प्रोडक्ट डिफाइन भयो त्यो सबै इनर प्रोडक्टको नर्म निकाल्ने तरिका यही भयो है। सो नर्म भनेको के रहेछ, अन्डर रुट। सो नर्म के के एक्जिस्ट गर्छ पहिला बुझ्नु पऱ्यो। नर्म भनेको एउटा सर्टेन कुनै एउटा भेक्टरको, यो भेक्टर के कम्प्लेक्स स्पेसको हुन नि पायो, रियल स्पेसको हुन नि पायो, र यो भेक्टरको नर्म भनेको के अरे अन्डर रुट अफ यसको इनर प्रोडक्ट है। कुनै पनि एउटा भेक्टरको नर्म भनेको अन्डर रुट अफ त्यसको इनर प्रोडक्ट भयो। र यहीबाट के आयो, यो रुटलाई यता ल्याइदियो भने मैले स्क्वायर आयो। सो यो प्रोपर्टी भयो है, एउटै कुरा भयो। यो हामीले अब क्वेसनहरू गर्दा अथवा केही प्रुफहरू गर्दा युज गर्न सकिन्छ है। ओके, अब नर्मको केही केही प्रोपर्टिजहरू हुन्छ। सो यहाँ एउटा कुरा आयो, नर्म अलवेज के हुन्छ अरे ग्रेटर देन जिरो अथवा इक्वल्स टु जिरो चाहिँ कति बेला हुन्छ, you zero one zero, अरू सबै केसमा ग्रेटर टु जिरो। सो सबै ग्रेटर अरू इक्वल्स टु जिरो हुँदो रहेछ। जिरो हुने चाहिँ कति बेला मात्र अरे, if you zero भयो भने मात्रै हो। अब यसले नि हेरौँ नि मेक सेन्स गर्छ नि त, किन अन्डर रुटभित्र आउँछ। नर्म भनेको कुनै म्याग्निट्युड भनेर पढेको, सो म्याग्निट्युड त अब अन्डर रुट नेगेटिभ आयो भने इमेजिनरी हुने भयो। अब म्याग्निट्युड इमेजिनरी हुने कुरा त भएन, भेक्टर्सहरू हाम्रो हुन पाउँथे, बट म्याग्निट्युड इमेजिनरीको त मिनिङ हुने भएन। सो लाइक त्यो तरिकाले बुझ्न सकियो। नर्मको के हुन्छ अरे भ्यालु अलवेज जिरोभन्दा ठुलो हुन्छ, पोजिटिभै हुन्छ नर्म। सो अनि अल्फा इन्टु नर्म गऱ्यो भने के हुन्छ, यो यदि यहाँ अल्फाको के लेखेँ मैले, यहाँ म्याग्निट्युड लेखेँ है, यो हो त्यो रहे पनि मैले म्याग्निट्युडको कुरा भनिदिएँ। रियल नम्बर भएको भए के हो, त्यही हो कि रियल नम्बर 3 हुन्छ नि त, यसको म्याग्निट्युड के हो, 3 नै हो भाइ यो। बट कम्प्लेक्स नम्बर छ भने चाहिँ के अरे अन्डर रुट रियल पार्ट हो नि त, एक्स भनेको रियल पार्टको स्क्वायर प्लस why भनेको इमेजिनरी पार्टको square, so under root x square plus y square हुन्थ्यो। ल यसलाई रियल नम्बरलाई नि यो तरिकाले हेर्नु मिल्यो नि त, 3 प्लस 0 I यसरी हेर्नु मिल्छ। सो यो पनि के हो, 3 स्क्वायर प्लस 0को स्क्वायर हो। सो जसै के आयो 3 नै आयो। सो रियल नम्बर आयो, त्यस्तो म्याग्निट्युड भन्ने खासै कुरा हुन्न, त्यही हो। हो र यहाँ मैले अल्फालाई त्यो बार हाल्न खोजेको मतलब चाहिँ त्यो कम्प्लेक्स पनि हुनसक्छ है भनेर है। यो अल्फाको भन्छ कि अरे अल्फा युको नम भन्यो भने के रहेछ अरे अल्फाको म्याग्निट्युड र नम अफ you रहेछ है, यो रहेछ। अब अल्फाको म्याग्निट्युड रियल हो भने जिरो त्यो यो भ्याइयो, इमेजिनरी हो भने अहिले मैले फर्मुला दिइसकेँ त्यही छ है। सो यो भइहाल्यो, यो पनि प्रोपर्टी नमको केही प्रोपर्टी। त्यस्तै नम अफ यो नमै हो, यो नम अफ you र भी, यु र भीको इनर प्रोडक्टको नम भन्नु र त्यो चाहिँ के हुन्छ अरे, यो चाहिँ हामीले प्रुफ पनि गर्छौँ, यो पछाडि यो थ्योरीमा यो प्रुफ गर्नेवाला क्वेसन है, यो थ्योरम गर्छौँ। सो you र भीको नम चाहिँ के हुन्छ अरे less than norm of u into norm of v। कुनै क्वेसन लिएर पनि गर्नु सकिन्छ है, अथवा हामी यसलाई थ्योरिटिकल्ली प्रुफ पनि गर्छौँ, अथवा आफूले एउटा कुनै इक्जाम्पल लिएर ट्राई गर्दा पनि हुन्छ कि यु भन्ने एउटा भेक्टर लिने, जस्तै यु भन्ने 1 2 लियो, भी भन्ने 3 र 4 लियो। ल अब यसलाई ट्राई गर्ने, यु र भी निकाल्ने, यु र भी भनेको नर्म अफ you र भी कस्तो अरे सिम्पली बुझ्ने, यो इन्टु यो प्लस यो इन्टु यो के अरे यो नर्म इनर प्रोडक्ट, र इनर प्रोडक्ट 3 1 3 प्लस 4 2 चाहिँ 8 भयो यो भयो। अब इनर प्रोडक्टको नर्म भनेको चाहिँ फेरि के अरे नर्म भनेको चाहिँ नर्म अफ, अब यसको नर्म भन्यो भने यो एउटा केही आयो नि त, ओके सरी यसलाई त नर्म भएन है, यो दुइटा प्रोडक्टै भयो, यसको म्याग्निट्युडै भयो। यो नर्म होइन, यो म्याग्निट्युडै भयो, किनकि यो के आउँछ अरे एउटा नम्बरै आउँछ, यो भेक्टर होइन, सो यसको नर्म भएन, यसको के भयो अरे म्याग्निट्युड। त्यो दुइटा कुरा याद राख्ने। भेक्टर भयो भने हाम्रो के हुन्छ अरे भेक्टर भयो भने भेक्टरको लागि नर्म युज हुन्छ, बट नम्बर भयो भने के हुन्छ अरे म्याग्निट्युड युज हुन्छ क्या। सो अहिले यु र भी चाहिँ के भयो यो एउटा नम्बर आउँछ नि त, सो यसको म्याग्निट्युडै भयो। कम्प्लेक्स नम्बर भएका भए के हुन्थ्यो, त्यही भएर कम्प्लेक्स नम्बर नै हुन सक्यो भनेर म्याग्निट्युड हालेको, रियलमा चाहिँ त्यही हो। ल अहिले गर्दा एन्सर कति आयो अरे 3 1 3 प्लस फोर टू चाहिँ कति आयो अरे? आठ नौ दस 11, यो यति आयो। अब यो थ्योरमले के भने अरे यो हुन्छ। यो चाहिँ के भन्दा के हो अरे, नर्म अफ you र नर्म अफ भीलाई मल्टिप्लाई गरियो भने कि त त्योसित बराबर कि त त्योभन्दा सानो हुन्छ अरे। जस्तै नर्म अफ you निकालौँ त, ल मैले यो क्वेसन पनि गरिदिएँ, अहिले कन्सेप्ट बुझ्नलाई। नर्म अफ you भनेको के थियो अरे? अन्डर रुट एक्सको स्क्वायर र वाइको square. So one square plus two square, so root under five भयो। यो भी भनेको के भयो? थ्रीको स्क्वायर र फोरको स्क्वायर, फोरको स्क्वायर 16, यो फाइभ भयो। सो फाइभ, अन्त you into भी गर्दा कति आयो? Five root five. So five root five check गरौँ, फाइभ रुट फाइभ कति आउँछ? फाइभ रुट फाइभ भनेको 11.18 भयो। ल हेरौँ त, यो प्रुफ भयो कि भएन? त्यही भनेको कि यसले यो 11 आयो, 11 is less than equals to 11.18 यस्तो जस्तो आयो। सो that is यो प्रोपर्टी यो भयो है। र अहिले मैले प्रोपर्टी पनि देखाएँ, यसमा मैले केही डिफरेन्स पनि भने, म्याग्निट्युड र नर्ममा के डिफरेन्स छ। नर्म भनेको एसोसिएटेड विथ भेक्टर हुन्छ र केहीको नम्बरको म्याग्निट्युड छ भने एसोसिएटेड विथ अ नम्बर हुन्छ। त्यो नम्बर अझै स्पेसल्ली हामीले म्याग्निट्युड हेर्ने कम्प्लेक्स नम्बरको लागि हो, रियलको लागि त त्यो जति हो त्यही नै हो त्यसको म्याग्निट्युड। यो कुराहरू भयो है। सो यो प्रोपर्टी छ, यसलाई हामी थ्योरिटिकली प्रुभ गर्छौँ है। र इफ यसको नाम पनि चाहियो भने यसलाई चाहिँ यो इनइक्वालिटी भइहाल्यो। र अर्को न यहाँ ओरियो भी हो। यति बेला हेरौँ त फेरि, यति बेला म म्याग्निट्युड भयो भनेको यु र भीको इनर प्रोडक्ट भनेको कुनै नम्बर आउँदो रहेछ, तर you plus भी दुईवटा भेक्टरको सम त के हो? समै हो। सो भेक्टरको सम भेक्टरै हो। भेक्टरको केसमा चाहिँ के युज भयो अरे? नर्म युज भयो। सो यो कुरालाई नि याद गरिराख्ने, यो कति बेला युज गर्छौँ र यो कति बेला युज गर्छौँ। This is for magnitude of number, this is for norm of vector. So norm of vector भनेको नि भेक्टरको म्याग्निट्युडै हो। र तल म्याग्निट्युड अफ नम्बर भनेको के अरे? स्पेसल्ली कम्प्लेक्सको लागि हो क्या, रियलको लागि त आफू नम्बर जे हो त्यही नै हो म्याग्निट्युड। कम्प्लेक्सको लागि चाहिँ यहाँ म्याग्निट्युड हामी सिम्बल युज गरेर राख्छौँ है। यसलाई ट्राइङ्गल इनइक्वालिटी भन्यो, यो प्रोपर्टी नै हामी प्रुभ गर्छौँ। यो दुईवटा प्रोपर्टी भयो है, नर्मबाट प्रुभ गर्नुपर्ने। त्यस्तै अब अर्को के आउँछ अरे? इफ दुइटाको इनर प्रोडक्ट जिरो छ भने यो हुन्छ अरे। सो यो अहिले भर्खर हामीले पढेछौँ नि इनर प्रोडक्ट, अथवा if you भी जिरो यो भने हामीले अहिले भर्खरै त्यो यसको स्क्वायर भनेको ए स्क्वायर प्लस टु एबी जस्तै फर्मुला जान्छ क्या। यो पनि किन हुन्छ भन्यो भने यहाँ 6 नम्बरको प्रोपर्टीबाट हेरौँ। यो स्क्वायर भनेको के आउँछ अरे? यसलाई स्क्वायर, नर्मको स्क्वायर भनेको नि त simply A square plus two AB plus B square जस्तै यही कुरामै जान्छ कि, यस्तै टाइपको फर्मुलामा जान्छ। त्यही भएको कारणले अब बिचमा if you UV, यो जुन युभी बिचमा छ यो नै जिरो भन्दा हामी यही अप्सन बाँकी रहन्छ नि त। सो त्यही भएर फाइभको प्रोपर्टी अझ सिक्सबाट प्रुभ भयो, सिक्सबाट आयो। सो यो चाहिँ के नर्मको केही प्रोपर्टीहरू भयो है, जसमा हामीले प्रुभ गर्ने प्रोपर्टी कति रहेछ नि दुईवटा। यो चाहिँ हामी थ्योरिटिकल्ली थ्योरम भनेकै त्यही भयो है अहिले चाहिँ। सो त्यो सजिलो छ प्रुभ गर्न। अब इक्जाममा आएन भने अघि जस्तो गर्ने एउटा, तर त्यो नम्बर लिन पनि पर्दैन है। यसलाई थ्योरिटिकल्ली प्रुभ गर्ने भनेको त्यही नम्बरको सट्टा एक्स वान एक्स टू युज गरेरै प्रुभ गर्ने हो क्या। सो that is त्यो त्यति गाह्रो छैन। ओके, अब अरू केही कन्सेप्ट हेरौँ। अर्को छ डिस्टेन्सको कुरा। यो कुनै भेक्टर स्पेस भयो, यो भन्ने भेक्टर भयो, यो भी भन्ने भेक्टर भयो, यो यही हो कि डिस्टेन्स भनेको यो दुइटा। फेरि यो भयो है डिस्टेन्स। फेरि डिस्टेन्स भनेको यो डिस्टेन्स चाहिँ हुन्न है, किनभने हामीले भेक्टरलाई कसरी बुझ्ने भनेको अरे एज अ पोइन्ट जसरी नै बुझ्ने भनेको नि दुईवटा तरिका थियो, एउटा एज अ लाइन एउटा एज अ पोइन्ट। यो केसमा चाहिँ भेक्टरलाई एज अ पोइन्ट जसरी बुझ्दा ठिक हुन्छ। सो दुइटाको डिस्टेन्स भनेको के रहेछ अरे, यो भेक्टर भयो, यु भनेको यहाँबाट यहाँसम्म, ओरिजिनबाट यहाँ, भी भनेको यहाँसम्म छ भने सो यो you vector, यो भी भेक्टर छ भने डिस्टेन्स भनेको के अरे हो यो चाहिँ डिस्टेन्स हो, यु र भीको डिस्टेन्स। डिस्टेन्स निकाल्ने तरिका के हो? ए नर्म अफ के अरे x minus y, x minus वाइको नर्म निकाल्ने। सो यो पनि उता डिस्टेन्स फर्मुला निकाले जस्तै हो, कोअर्डिनेटमा डिस्टेन्स फर्मुला युज गरिन्थ्यो नि त्यो जस्तै। भनेको एउटा कम्पोनेन्ट दियो x two minus x one, जस्तै यसलाई एक्सलाई एक्स टू के अरे एक्स टू वाई टू मानिदियो भयो, यसलाई एक्स वान why one जस्तो मानिदियो भयो, अनि यो माइनस यो, यो माइनस यो गऱ्यो। सो यहाँ पनि त्यही एक्स र why minus गऱ्यो अरे, भनेको हरेक त्यो कम्पोनेन्टलाई माइनस गऱ्यो र त्यो कम्पोनेन्ट माइनस गरिसकेपछि त्यसको के लियो अरे नर्म लियो। नर्म लियो भनेको अन्डर रुट गरेर के भने स्क्वायर गर्ने हो।
सो उता जे डिस्टेन्स फर्मुला युज गरेको थियौँ, यहाँ त्यही सिमिलर जस्तै हो क्या। सो यो कोअर्डिनेट ज्योमेट्री पढे जस्तै भयो, बट रियल नम्बरहरूको लागि मात्र होइन कि रियल स्पेसको लागि मात्र होइन कि एकदम मोर जेनरलाइज भर्जन है। ओके, सो दुईवटा भेक्टर, एउटा भेक्टर एक्स र अर्को भेक्टर why छ भने एक्स र वाइको डिस्टेन्स के हुन्छ अरे? Norm of x minus y हुन्छ, यही भन्यो। Okay, so x minus y भन्नुको मिनिङ फेरि के हो? एक्स भनेको भेक्टर हाम्रो x one, x two, x three यस्तो छ र वाइ भनेको vector y one, y two, y three छ भने यसको के अरे हरेक कम्पोनेन्ट माइनस गर्ने, यो माइनस यो, यो माइनस यो, एक्स माइनस why भनेको चाहिँ के हुन्छ? X one minus y one अनि x two minus y two यसरी आउँछ। सो यो गर्दै आउँछ है। अनि यो पनि एउटा भेक्टर भयो नि त। यो भेक्टरको नर्म भन्नुको मतलब चाहिँ फेरि के अरे एक्स माइनस why भन्नुको न एरि यो लिने, यसको स्क्वायर गर्ने भनेको अन्डर रुट यसको स्क्वायर एक्स वान माइनस why वानको स्क्वायर प्लस अनि अर्को एक्स टू माइनस why टूको square plus x three minus y थ्रीको square भनेको हामी जसरी डिस्टेन्स फर्मुला पढेको थियौँ सिमिलर त्यही नै भयो क्या यहाँ पनि, बट यहाँ के को टर्म्समा भयो, इनर प्रोडक्ट र नर्मको केसमा छ है। ओके, यो भयो नर्मको केसमा लेखियो डिस्टेन्सलाई। अब डिस्टेन्सको पनि प्रोपर्टी हेरौँ। अब यो त भ्यालिड पोइन्टै भयो, एउटा भेक्टर र त्यही भेक्टरसम्मको डिस्टेन्स कति हुन्छ? जिरो हुनै पर्यो। अनि डिस्टेन्स अफ एक्स why र वाइएक्स भन्नु त यो त के बराबर हुनै पर्यो नि, यहाँ एक्सबाट वाइसम्मको डिस्टेन्स र वाइबाट एक्ससम्मको डिस्टेन्स यो दुइटा त बराबर हुनु पर्यो। र डिस्टेन्स अफ एक्स जेड चाहिँ अलवेज के हुन्छ अरे लेस देन अथवा equals to distance of xy plus distance of yz। यो चाहिँ भनेको के भन्दा ऱ्यान्डमली तिनवटा पोइन्ट, एउटा भनेको यो भेक्टर स्पेसमा यो एक्स भयो, यो वाइ भयो, यो जेड भयो भने के हुन्छ अरे यो एक्सदेखि जेडको डिस्टेन्स भनेको XY distance plus YZ distance. यो अहिले त्यही अभियसली यो धेरै छ नि त, यहाँबाट यहाँ हिँड्नु र यहाँबाट यहाँ त्यो भयो। सो यो चाहिँ लेसै हुन्छ अरे। र बराबर कुन केसमा हुन्छ? बराबर हुने केस भनेको त्यही कोलिनियर एक्सवाइजेड, एक्स यहाँ छ, वाइ यहाँ छ, जेड यहाँ छ भने ए भयो, ल यो एक्स भयो, यो वाइ भयो, यो जेड। एक्सबाट जेडसम्मको डिस्टेन्स भनेको एक्सवाईको डिस्टेन्स प्लस वाइजेडको डिस्टेन्स। धेरै भए यो बराबर हुन सक्यो, नत्र अलवेज के हुन्छ अरे एक्सबाट जेडसम्मको distance is less than XY plus YZ. So यसले पनि यो पनि भ्यालिड प्रोपर्टी नै भयो। ओके, सो अब हामी अर्को concept orthogonal set of vectors भनेको पर्पेन्डिकुलर। अब उता डट प्रोडक्टमा के पढिन्थ्यो? पर्पेन्डिकुलर। पर्पेन्डिकुलरको केस के हो भनेर पढिन्थ्यो? A vector dot B vector equals to zero भयो भने यति बेला ए र बी पर्पेन्डिकुलर भनेर पढिन्थ्यो नि। त्यति बेला फर्मुला पनि थियो, यो पनि कहाँबाट आएको भन्दा AB equals to magnitude of A magnitude of B अनि कस थिटा, यसरी यो पढिन्थ्यो। अनि यहाँ थिटा 90 भयो भने यो जिरो आउँछ भनेर गरिन्थ्यो। यसलाई सिमिलर हो, यसो पनि त्यही तरिकाले पढ्ने। भनेपछि दुईवटा भेक्टर अर्थोगोनल भनेको के अरे पर्पेन्डिकुलर। सो दुईवटा भेक्टरहरू इनर प्रोडक्टमा भएको दुईवटा भेक्टर you भन्ने भेक्टर स्पेस छ र यसका दुईवटा भेक्टरहरू if you र भी युका दुईवटा भेक्टर हुन् भने यिनीहरूलाई कति बेला अर्थोगोनल भन्ने अरे? यु र V are orthogonal if inner product of U V equals to के अरे जिरो। त्यही हो, दुईवटाको इनर प्रोडक्ट जिरो भयो भने they are orthogonal. र त्यसो भने फेरि अर्को अर्थो नर्मल छ। अब अर्थो नर्मल र अर्थोगोनलमा के छ फरक भन्दा धेरै फरक भएन। अर्थो नर्मल भनेका चाहिँ कस्ता भेक्टर हुन् भन्दा युनिट भेक्टर जुन चाहिँ अर्थोगोनल छन्। सो अर्थोगोनल भनेको के अरे पर्पेन्डिकुलर एउटा भेक्टर यस्तो छ, अर्को भेक्टर यस्तो छ, यो यु भन्ने भेक्टर र यो भी भन्ने भेक्टर छ नि, they are the orthogonal vector. But UCO magnitude 1 छ क्या र भीको पनि म्याग्निट्युड 1 छ भनेको हाम्रो जुन यो स्ट्यान्डर्ड एक्सिसहरू छन् नि, यो एक्स एक्सिसतिरको I vector र वाइ एक्सिसतिरको जे भेक्टर, यिनीहरू यो दुईटा भेक्टरलाई हामीले के भन्ने अरे they are the orthonormal vectors. र यतातिर मैले एउटा कुनै टु I vector र यतातिर मैले जस्तै सपोज मानिलिउँ ल थ्री जे भेक्टर, यता टु I र थ्री जे भेक्टर माने भने यो चाहिँ के हुन्छ पर्पेन्डिकुलर हुन्छ। अथवा मैले के लिएँ यतापट्टि एउटा भेक्टर यता एउटा भेक्टर, यो दुइटै 90 डिग्री छ भने यो यु र भी पनि पर्पेन्डिकुलर भयो। यिनीहरूलाई चाहिँ के भन्ने अरे यो भनेको अर्थो नर्मल भयो। बट यो आइजे भनेको यो के भयो अरे ए यिनीहरू भनेको अर्थोगोनल मात्रै भयो, अर्थोगोनल भनेको पर्पेन्डिकुलर। र आइजे के चाहिँ पर्पेन्डिकुलर छ नि त, अर्थोगोनल त छ प्लस यसको म्याग्निट्युड कति हो 1 हो नि। सो 1 भएको भएर यसलाई के भन्ने अरे अर्थो नर्मल। सो अर्थो नर्मल भनेको बेसिकल्ली अर्थोगोनल भेक्टर चाहिँ हुन् र त्यस्तो अर्थोगोनल भेक्टर्स जसको म्याग्निट्युड 1 छ त्यसलाई हामीले के भन्छौँ अर्थो नर्मल भन्छौँ है। त्यो पनि भ्याइ, त्यो पनि इक्जाममा आएको छ है।
डिफिनेसन आएको छ, अर्थोनर्मल आएको छ, अर्थोगोनल आएको छ। सो यो डिस्टेन्सको चाहिँ आएको छैन डिफिनेसन, नर्मको पनि आएको छैन, तर प्रोपर्टिज थियो, प्रोपर्टी भएर मैले भनिदिएँ। डिस्टेन्सको पनि त्यस्तो डिफिनेसन भन्ने छैन, तर इनकेस क्वेसनको लागि सजिलो होला प्रोपर्टी भनेर भनिदिएँ। यो चाहिँ आएको छ है फेरि। सो अगाडि डिफिनेसन आउँछ के भयो भन्दा इनर प्रोडक्ट भनेको के हो, इनर प्रोडक्ट भेक्टर स्पेस भनेको के हो, अनि अर्थोगोनल सेट अफ भेक्टर्स भनेको के हो, र अर्थोनर्मल भेक्टर्स भनेको के हो। यिनीहरू इक्जाममा आएकै डिफिनेसनै हो है। ओके, सो अर्थोनर्मल भनेको के रहेछ अरे, अर्थोगोनल प्लस युनिटी भनेको युनिट लेन्थ भएको। ओके, त्यस्तै अब हाम्रो कुरा छ प्रोजेक्सनको कुरा। प्रोजेक्सन भनेको त अब त्यस्तो गाह्रो कुरा भइहालेन, त्यही स्याडो नै हो। हामी घाममा उभियौँ भने हामी उभियौँ, यहाँबाट मस्त घाम लाखा, अब हाम्रो छाया जुन बन्छ यो छायालाई हामी के भन्छौँ, प्रोजेक्सन भन्छौँ। त्यही हो, स्याडो हो क्या प्रोजेक्सन भनेको। र यसलाई स्केलर र भेक्टर भन्नुको अर्थ चाहिँ के भने हामीले स्याडो कस्तो भन्छौँ भने, सो यो हामी उभ्यौँ है, सपोज यो हाम्रो जमिन भयो, यो कुनै जमिन भयो, यो हामी उभ्यौँ, माथिबाट मस्त घाम लगाइराखेको आयो, यहाँ स्याडो पऱ्यो, यसरी घाम आयो, यो एङ्गल आयो भने सपोज हाम्रो नर्मली यत्तिको टाइपको यो स्याडो बन्छ नि त। सो यो रेड कलरको चाहिँ हाम्रो यो स्याडो भयो भने अब यस चाहिँ स्केलर र भेक्टर भन्नुको मतलब चाहिँ के हो है। स्केलर भनेको के हो, सिम्पली यो स्याडोको लेन्थ कति छ त्यही हो कि। सो हामी जति छौँ स्याडोको लेन्थ नै त्यति हुनुपर्छ भन्ने त छैन, स्याडोको एउटा लेन्थ हुनसक्छ नि त, जति भने ऱ्यान्डमली एउटा केही न केही हुन्छ। सो यो लेन्थ जति छ सपोज 5 मिटर छ भने यही नै हो क्या। स्केलर प्रोजेक्सन भनेको 5 भन् जस्तै भयो कि एउटा नम्बर। स्केलर प्रोजेक्सनले भन्छ के जनाउँछ अरे, लेन्थ अफ this shadow जनाउँछ क्या। त्यसो भए भेक्टर प्रोजेक्सन भनेको के हो भन्दा लेन्थ प्लस डिरेक्सन हो क्या। सो स्केलर प्रोजेक्सनले के मात्रै जनायो अरे, लेन्थ, त्यो प्रोजेक्सनको लेन्थ मात्रै जनाउँछ भने प्रोजेक्सन भनेको एज अ स्याडो यो त्यो भयो, र त्यो स्याडोको लेन्थ म्याग्निट्युड मात्रै डिनोट गर्छ भने that is scalar projection. र कुनै एउटा यस्तो नम्बर अथवा कुनै एउटा टर्म अथवा केसैले त्यो लेन्थ प्लस डिरेक्सन दुइटै रिप्रेजेन्ट गर्छ भने that is के भयो अरे हाम्रो vector projection. So length plus direction भन्नु खोजेको मतलब कस्तो भने 5 मिटर स्याडो छ इस्ट डिरेक्सन भने जस्तो क्या, अथवा वेस्ट डिरेक्सन, अब घाम इस्टबाट लाग्छ वेस्ट होला, यो टाइपको 5 मिटर वेस्टमा भन्नु जस्तो भने त्यो वेस्ट भनेको के भयो, एउटा डिरेक्सन आएपछि त्यो भेक्टर भयो क्या। तर 5 मिटर मात्रै मेरो स्याडो 5 मिटर छ मात्रै भन्नु जस्तो कुरा गर्दा के हुन्थ्यो अरे, आफ्नो छाया कति पऱ्यो त्यो टाइपको हुन्थ्यो नि। हो, सिमिलरली अब यहाँ त्यही हो। अब यहाँ छाया चाहिँ के के हेर्ने हो भन्दा छाया चाहिँ अब हाम्रोलाई यहाँ घाम कस्तो भन्दा पर्पेन्डिकुलर भनेर बुझ्ने, एउटा पर्पेन्डिकुलर माथि घाम लाखा, सो यहाँ माथि लाखा नि यसले छाया छोड्यो अर्थात् त्यो टाइपको। अनि युको छाया हेर्ने क्या, हामीले के गर्ने यु भन्ने भेक्टरको छाया भी भन्ने भेक्टरमा हेर्ने हो, प्रोजेक्सन त्यही थियो। अथवा हामीले गर्दा आयौँ नि यो क्वेसन हामीले सल्भ गर्दै आएको, फिजिक्स पढेको भए चाहिँ थाहा हुन्छ, भेक्टर रिजोल्युसन भन्ने गर्दै आउँथ्यौँ। यो कुनै भी भेक्टर भयो भने यसको एउटा प्रोजेक्सन यता निकाल्थ्यौँ, अनि हेरी यहाँबाट यहाँसम्मकोलाई हामीले के मान्थ्यौँ, भिएक्स मान्थ्यौँ। फेरि यता अर्को प्रोजेक्सन वाइमा निकाल्थ्यौँ, यहाँबाट यहाँसम्मकोलाई हामीले के भन्थ्यौँ, भिवाई मान्थ्यौँ। सो अब चाहिँ फेरि स्याडो कस्तो हुन्छ भन्दा एउटा एक्सिसमा मात्रै पर्छ भनेर बुझ्ने होइन है, यो जति डाइमेन्सन भेक्टर भयो नि जहाँ पनि पर्न सक्यो क्या त्यो स्याडो। सो ऱ्यान्डमली स्याडो भनेर फेरि घामै लाउने त्यो स्याडो त्यो त्यस्तै होइन, जता पनि पर्न सक्यो। प्रोजेक्सन भनेको एज अ स्याडो जस्तो भयो, कन्सेप्टको लागि त्यसरी बुझ्न सकियो। र यो जति डाइमेन्सन स्पेस नि पोसिबल हुने भयो, एउटाको यसको स्याडो थर्ड डाइमेन्सन भएको भए अब यो जेड एक्सिसमा नि पर्न सक्थ्यो क्या। अब जेड एक्सिस मात्रै होइन, मैले यहाँ कुनै ऱ्यान्डमली यता यो भेक्टर भी लेखिदिएँ भने यसको स्याडो भीमा पनि हेर्न सकिन्छ क्या हामीले। सो सिम्पली त्यसलाई कुन कुन भेक्टरको टर्ममा अब स्याडो जहाँ पनि पर्न सक्यो भनेर बुझ्ने होला। सो त्यही हो है, हामीले जुन यो गर्थ्यौँ नि हो यति बेला यो भिएक्स यसलाई भिवाई गरिन्थ्यो। यो के हो, यो भनेको के हो, यो भनेको के हो, भेक्टर प्रोजेक्सन भयो कि स्केलर प्रोजेक्सन, त्यही भयो। अब हामीले यसलाई भेक्टरको रूपमा लेखेका भए भेक्टर प्रोजेक्सन हुन्थ्यो, यसको लम्बाइ मात्रै लेन्थ मात्रै हामीले यसलाई त्यसको मात्रै मतलब गरे भए that is यो स्केलर प्रोजेक्सन भयो। यसलाई हामीले भेक्टर पनि मतलब गरे भए भेक्टर प्रोजेक्सन भयो। त्यो त्यस्तै हो। यो हामीले यो कम्पोनेन्ट रिजोल्युसन गर्ने यो पढ्दै पढ्दै आएको प्रोजेक्सन भनेको त्यही हो। ल, सो अहिले सपोज के गरौँ अरे, एउटा यु भन्ने भेक्टर छ, एउटा भी भन्ने भेक्टर छ, यो पुरै यहाँ नै हाम्रो र युको स्याडो कहाँ पऱ्यो अरे, युको अब यति यति भाग चाहिँ यति सिधै पर्पेन्डिकुलर तान्ने है। त्योबाट कुनमा हेर्न लाग्यो त्यो सिधै पर्पेन्डिकुलर लाइन तानिदिने हो र त्यति बाँकी र योलाई हामीले युको स्याडो जस्तो भन्छौँ क्या, ओबीलाई, ओबी युको स्याडो जस्तोमा। र यो ओबीलाई स्केलर प्रोजेक्सन भनिन्छ। यसलाई कति बेला भनिन्छ अरे, इफ यसले स्केलर भ्यालु रिप्रेजेन्ट गर्छ। So scalar projection of vector u along vector v is a scalar value that represent the directed magnitude of u in the direction of v. V को डिरेक्सनमा u को कति म्याग्निट्युड जस्तो परेछ त्यो तरिकाले नै इन the v को डिरेक्सनमा u को कति म्याग्निट्युड डाइरेक्ट पर्छ अथवा कति परेछ त्यही हो। अथवा यसको मेन डिफिनेसन भनेको चाहिँ हेरी यही हो, यो जुन न्युमेरिकल कुराले दिन्छ। अब यहाँ डिफिनेसन अब स्याडो स्याडो भनेर भएन म्याथमेटिकल कुरामा। सो यसलाई के यो न्युमेरिकल मेन डिफिनेसन चाहिँ यो है, यो definition it is given by यो। अथवा एक्जाममा सिम्पली यो माथिको ल्याङ्ग्वेज नलेखिकन त्यो फिगर बनाउने, यो लेख्ने, this is the scalar projection भनेर लेखिदिने हुन्छ है। This is a valid definition. So हाम्रो मेन डिफिनेसन चाहिँ यही हो, त माथिको ल्याङ्ग्वेजको खासै मिनिङ चाहिँ हुन्न, इक्जाममा यो चाहिँ लेखाउन छुट्याउनु भएन। सो यसले के देखा कम्पोनेन्ट भन्दै है, that is अहिले मैले जुन गरेँ नि that is त्यो भनेको स्केलर प्रोजेक्सनलाई हामी अर्को ल्याङ्ग्वेज कम्पोनेन्ट पनि भन्छौँ है, भेक्टरलाई भन्ने स्केलरलाई कम्पोनेन्ट पनि भन्ने। So component of u along अथवा in the direction of v भनेको के रहेछ अरे, inner product of u comma v divided by, ए पछाडि जे छ त्यही है, divided by norm of v. Okay, यही भयो। नर्म अफ भी भनेको फेरि के होला, अर्को भाषामा लेख्नु मिल्यो u comma v divided by norm भनेको भी र भीकै हो नि त, भी र भीकै इनर प्रोडक्ट हो। सो यसरी हेर्न मिल्यो है। यो हाम्रो के अरे स्केलर प्रोजेक्सन। सो स्केलर प्रोजेक्सनको मेन डिफाइन चाहिँ के रहेछ अरे, यो म्याथमेटिकल हेर्ने डिफाइन यो रहेछ। र भेक्टर प्रोजेक्सन भनेको के थियो अरे, त्यसमा भेक्टर थपिदिने मात्रै, त्यसमा डिरेक्सन थपिदिने मात्रै। सो भेक्टर प्रोजेक्सन भनेको सिम्पली यो स्केलरको पछाडि के आउँदो रहेछ अरे, एउटा भेक्टर थपिँदो रहेछ। अब कुन भेक्टर थपिन्छ हेरौँ। So vector projection of u onto v is the actual in the v, that is the actual vector है, the actual के यो एक्चुअल एउटा भेक्टर हो, is the actual vector in the v। यो v भनेको फेरि यो क्यापिटल V, अरू यो स्मल v, यो चाहिँ क्यापिटल V हो। एउटा भेक्टर स्पेस V मा एक्चुअल एउटा भेक्टर हो। त्यो भेक्टर चाहिँ के हुन्छ अरे, कोलिनियर विथ v भनेको v कै लाइनमा पर्छ र रिप्रेजेन्ट्स the orthogonal shadow. अहिलेलाई त्यही जहज जनाइ नि भयो, अरू यो डाइरेक्टरलाई represents the orthogonal shadow of u भन्ने नि भयो, डाइरेक्टेड म्याग्निट्युडलाई। अर्थोगोनल स्याडो रिप्रेजेन्ट गर्ने केले भन्दा एउटा नम्बरले मात्रै भनिन्छ भने त्यसलाई स्केलर प्रोजेक्सन भन्ने, एउटा भेक्टरले रिप्रेजेन्ट गर्छ भने त्यसलाई भेक्टर प्रोजेक्सन भन्ने के, त्यही हो भाइ कुरा। अब यो projection of u on v, यो चाहिँ भेक्टर प्रोजेक्सनलाई क्यार दिन्छ भने अहिलेको कुरा लेख्यो हो। यहाँ नर्मको स्क्वायर है, यहाँ भने यहाँ चाहिँ यहाँ इनर प्रोडक्ट आउनु त नर्मको स्क्वायर हुनु पऱ्यो नि। सो यो चाहिँ है यहाँ के अरे सिम्पली त्यही अहिले स्केलर लेख्यो, स्केलर मल्टिप्लाई बाई के भयो एउटा भेक्टर भइयो, त्यही कुरा। सो अथवा यसलाई यो तरिकाले लेख्नु पनि मिल्यो, यो तरिकाले लेख्नु पनि मिल्यो र यो पनि हामीले प्रुभ गर्छौँ है। यो कुरा कसरी भयो भनेर प्रुभ गर्छौँ। सो स्केलर त त्यही स्केलर रहेछ, भेक्टर, सो स्केलर भेक्टर दुइटैको एउटै मिनिङ भयो। भेक्टरको मतलब मिनिङ के रहेछ अरे, त्यसले डिरेक्सन पनि जोडिदियो, स्केलरले त्यही प्रोजेक्सनसित रिलेटेड एउटा नम्बर मात्रै देखाइदियो, त्यति भयो है। भेक्टर प्रोजेक्सनले चाहिँ त्यसलाई in the term of vector पनि एक्सप्लेन गर्यो। ओके, र अब अर्को कुरा रहेको छ अर्थोगोनल कम्प्लिमेन्ट। अर्थोगोनल कम्प्लिमेन्ट भनेको चाहिँ के हो? ओके, सो एउटा एस भन्ने सबसेट छ, एउटा सबसेट छ अरे, के को सबसेट भन्दा भेक्टर स्पेसको सबसेट। सो त्यो आफै एउटा भेक्टर स्पेस हो। सो सिम्पली बुझौँ कि एस भन्ने एउटा भेक्टर स्पेस छ जसमा इनर प्रोडक्ट डिफाइन भएको छ।
भनेको यो कुरा ल्याङ्ग्वेज मात्रै भन्यो, अरू खासै त्यसको मिनिङ भएन, फर्मालिटीको ल्याङ्ग्वेज भयो है। एस सबसेट छ, त्यसैमा इनर प्रोडक्ट डिफाइन छ अरे। अब मेन डिफाइन चाहिँ यहाँबाट, मेन मिनिङ चाहिँ यहाँबाट सुरु भयो। Then the orthogonal complement of S is the set के अरे एस। यो पनि त्यो सेटलाई यसले डिनोसन गर्छ भन्ने भयो, यहाँ पनि त्यही डिनोसनसम्म कुरा भयो हो। त्यसको डिफिनेसन चाहिँ यो हो कि भनेपछि एउटा के छ अरे हो यो यहाँ, अनि यहाँ चाहिँ एक्स र एस, एक्स भनेको के हो भन्दा यो एस भन्छ हामीसित दुईवटा सेट छ अरे, एउटा सेट एस छ र अर्को सेट एस प्राइम जस्तो अथवा एस कम्प्लिमेन्ट भनौँ, यसलाई एस कम्प्लिमेन्ट भन्ने दुईवटा सेट छ। एसमा के छन् अरे मेरो एसमा एसका सेटहरू छन्, एस वान एक्स टू गर्दै मेरा सेटहरू छन् र यसमा मेरो के छ एक्स वान एक्स टू गर्दै मसित सेटहरू छ। र यो दुइटाको मैले के गरेँ यो एक्स यसमा अथवा यो एउटा यो त पुरै एस र एस हो भने त भेक्टर स्पेसै हो। सो त्यही गरे नि हुन्थ्यो। त्यो यो पालि चाहिँ एक्स वान एक्स टू भनेको सिम्पली के, एक्स वान एक्स टू भनेको सिम्पली कम्पोनेन्ट मात्रै होइन कि यिनीहरू पुरै आफैमा भेक्टर हुने। सो यिनीहरू पुरै भेक्टर हुन् र मैले एउटा भेक्टर लिएँ एक्स वान र एस वान भन्ने भेक्टर लिएँ। यो दुइटा भेक्टरको के हुन्छ अरे इनर प्रोडक्ट जिरो आउँछ। सो यो अगाडि है, यो अगाडि अनि यो पछाडि हल्का पोजिसन चाहिँ म्याटर गर्छ है। किन म्याटर गर्छ अरे त्यहाँ कन्जुगेट आउँछ, कम्प्लेक्स रहेछ नि त्यही भएर, रियल भएको म्याटर गर्दैन है। सो भनेको यो दुइटाको कन्जुगेट कसरी हेर्नु रहेछ भन्दा अगाडिकोलाई पछाडिको कन्जुगेट भन्ने रहेछ क्या सिम्पली भ्याइयो। सो दुइटा पर्पेन्डिकुलर के अरे कम्प्लिमेन्ट भन्ने सिम्पली कुरा के रहेछ भने अर्थोगोनलै रहेछ, दुइटा पर्पेन्डिकुलर रहेछन्, एक्स भन्ने भेक्टर र एस भन्ने भेक्टर एक आपसमा के रहेछन् अरे पर्पेन्डिकुलर। सो त्यो अर्थ यिनीहरूको इनर प्रोडक्ट जिरो आयो, that is perpendicular रहेछन् हो। त्यो पर्पेन्डिकुलर भएकोमा अगाडिकोलाई के भन्न पाइयो अरे, जस्तो यु र भी थियो नि, सो यो युको सेटलाई हामी के भनिन्छ अरे कम्प्लिमेन्ट भनिन्छ। कम्प्लिमेन्ट भनेको चाहिँ पुरै सेट हो, एउटा भेक्टर मात्रै भएन, पुरै एउटा सेट भयो। सो you भन्ने मेरो पर्छ सपोज एउटा भेक्टर स्पेस युमा पर्छ, भी भन्ने भेक्टर स्पेस भीमा पर्छन्, यो भेक्टर स्पेस भी अथवा यिनीहरू सब स्पेस भनौँ, र यु र भी भन्ने एउटा कुनै अर्को डब्लु भन्ने यो पुरै मेन भेक्टर स्पेस भयो। यो दुइटाको सेटहरू चाहिँ सब स्पेस चाहिँ यो यु र भी सब स्पेस भयो। त्यसो भए यो त्यो युको इलिमेन्ट you र भीको इलिमेन्ट भीको एउटा कुनै भेक्टर भी, यो दुइटाको इनर प्रोडक्ट जिरो आउँछ भने यति बेला मैले के भन्छु अरे भोलि अगाडि जुन छ युलाई चाहिँ मैले के भन्छु अरे युलाई यसरी डिनोट गर्छु, यो चाहिँ मेरो के अरे अथवा युलाई चाहिँ यु नै भनेर डिनोट गरेको। सो यति बेला म युलाई यु नै डिनोट गर्छु, भीलाई क्यापिटल भीलाई भनेको यो स्मल you र भी भनेको भेक्टर्स भयो, क्यापिटल you र क्यापिटल भी भनेको भेक्टर सब स्पेस भयो हो। त्यति बेला यो क्यापिटल you भन्ने जुन भेक्टर सब स्पेस छ यसलाई मैले भीको के भनेर रिप्रेजेन्ट गर्न पाएँ अरे भीको कम्प्लिमेन्ट भनेर भन्न नि पाएँ अरे क्या यसलाई भीको कम्प्लिमेन्ट। सो सिम्पली अगाडि भएकोलाई कम्प्लिमेन्ट भन्ने रहेछ, त्यही भन्न खोजेको। अगाडि केस के रहेछ भन्दा दुईवटा पर्पेन्डिकुलर छन् भने अगाडिको भेक्टरको जुन स्पेस छ त्यो भेक्टर कुन सेटमा पर्थ्यो त्यो सेटलाई हामीले के भन्न पाइँदो रहेछ पछाडिको भेक्टरको सेटको कम्प्लिमेन्ट भन्ने रहेछ। सो यही नै भयो हाम्रो के अरे अर्थोगोनल कम्प्लिमेन्ट, सिम्बल चाहिँ त्यो भयो। अब यो पनि यो कम्प्लिमेन्टको मिनिङ त्यही थ्योरममा न्युमेरिकलमा यो सिम्बल चाहिँ युज भइरहेको हुन्छ, त्यही भएर जान्नु मात्रै पर्यो, नत्र कुरा त उही रहेछ है। कुरा के रहेछ पर्पेन्डिकुलर रहेछ र अगाडिकोलाई पछाडिको कम्प्लिमेन्ट भन्ने रहेछ। ओके भाइ ल थ्योरम्सहरू हेरौँ, अब त्यो अघि प्रुभ गरिन्छ भन्ने कुराहरू प्रुभ गरौँ। के थियो अरे यो दुइटा यु र भीको, हेर यहाँ एउटा मात्रै है, यु र भीको त एउटा कुनै नम्बर हो नि त, नम्बर हो भने नम्बरको के आउँछ अरे म्याग्निट्युड आउँछ, पछाडि यु र भीको चाहिँ नर्म आउँछ है। ओके यो पुरा प्रुभ गरौँ। सो त्यसो भन्ने सोल्युसन नर्मको प्रपर्टी यसमा यु र भी के हुनु पर्यो र यु र भी भेक्टर। सो यहाँ आएको पहिलो कुराहरूलाई डिफाइन गरिदिउँ। यु र भी चाहिँ हाम्रो let u comma v be vectors. So यही हो कि हामीले यहाँ भेक्टर्स लेखिराखेको छ, you vector भी भेक्टर सिम्बल चाहिँ लेखिराख्न परेन है, यहाँ डिनोसन चाहिँ भनिदिनु पऱ्यो एटलिस्ट के चाहिँ के के भेक्टर हो कि स्केलर हो भनेर। यु र भी भेक्टर भयो and alpha be a scalar, then अब हामी कुरा गर्दै जाउँ।
अब यस्तो भयो भने के हुन्छ, के गर्न पाइन्छ? You minus alpha भी र you minus alpha भी यो गऱ्यो भने कति हुन्छ? Equals to u minus alpha v र you minus alpha भी गऱ्यो भने के आउँछ भनेको अथवा नर्मको डिफिनेसन अनुसार यो भनेको यो कि होइन, यो भनेको norm of u minus alpha भीको square हो नि। अनि नर्मकै प्रोपर्टीमा गरेको नि, नर्म भनेको इनर प्रोडक्टको अन्डर रुट भनेर पढेको थियौँ, त्यहाँदेखि इनर प्रोडक्ट भनेको नर्मको स्क्वायर हुने भयो। त्यो अहिले मैले त्यही नर्मकै प्रोपर्टीमा ल्याइदिएको थिएँ, यो भन्न पाइयो। ओके, अब नर्म चाहिँ फेरि अलवेज के हुन्छ अरे? नर्म चाहिँ अलवेज ग्रेटर, सो हामीले ग्रेटर इक्वल्स टु देखाउँछ। सो त्यहाँ हामी greater equals to symbol introduce गरियो अरे। नर्म चाहिँ अलवेज के हुन्छ अरे? ग्रेटर इक्वल्स टु 0 हुन्छ। अर के भन्न पाइयो? 0 less than equals to u minus alpha v square equals to u minus alpha v comma u minus alpha v भन्न पाइयो है। त्यही कुरालाई अघि पछाडि लेखियो। अर अथवा यसैलाई अझै इक्वल्स टु के भन्नु भयो? यो लास्टको टर्मलाई, लास्ट टर्म चाहिँ अझै इक्वल्स टु के हुन्थ्यो अरे? U comma u minus alpha u comma v minus alpha v comma u र प्लस अल्फा स्क्वायर भयो है। सो यसले यसलाई मल्टिप्लाई गरेर जस्तो भयो, you into you भयो, यसले यसलाई मल्टिप्लाई गर्यो, यो आयो। यति बेला फेरि के आयो? अल्फा चाहिँ रियल नम्बर हुनु पऱ्यो है, alpha be a real scalar भन्नु मान्नु पऱ्यो। फेरि त्यहाँ अल्फा कुन चाहिँ केटा आउँथ्यो? Be a real. So यसले गर्दा किनकि के छ अरे, यो यु र यो अल्फा त पछाडि छ नि त, यु र पछाडिकोसित मल्टिप्लाई गर्दा यो ल अल्फा अगाडि आयो, त्यति बेला यो रियल छ। त्यहाँदेखि यो र अब यसको भ्यालु यो र यो गरियो भने यो भयो, र यो र यो गर्दा अल्फा स्क्वायर अनि भी इन्टु भी आयो है, alpha square v into v into v type जस्तो भयो। ओके, यो भयो। अब लेट अल्फा भनेको चाहिँ एउटा you into भी र यो भनेको के मानियो? अल्फा भनेको स्केलर प्रोजेक्सन रहेछ है भनेर सपोज गरियो। अल्फा भनेको scalar projection of u one v भनेर चाहिँ एउटा कुनै एउटा अल्फा भनेको स्केलर हो क्या अरे, कुनै एउटा स्केलर भनेपछि यो सपोज गर्न पाइयो। Then अब हेरौँ त हाम्रो त्यो कुरा के भयो भन्दा u minus alpha u minus alpha भीको square equals to UCO square minus अब अल्फाको भ्यालु रिप्लेस गरौँ है। सो योबाट के भयो भने यहाँबाट यो लास्ट हामी लास्ट रिलेसन युज गर्छौँ, यो बिचकोलाई स्किप गरियो, बिचको मल्टिप्लाई गरेर भइयो। सो अनि त्यसो भने यो भनेको यु र यु भनेको नर्म अफ युको स्क्वायर भन्न पाइयो नि त, नर्म अफ युको स्क्वायर भन्न पाइयो। अब अल्फाको भ्यालु युज गरौँ, u comma v upon v v, अल्फाको value use गरियो र यु र भी छ, यु र भी छ, यु र भी, त्यस्तै त्यो छ माइनस, अर्को पनि माइनसै छ, माइनस युभी भिभी, यो चाहिँ के भयो v comma u, v comma UCO inner product भयो। अनि लास्टमा प्लस अल्फा स्क्वायर छ। सो अल्फा स्क्वायर भनेपछि you V V comma भीको कुनै एउटा नम्बर आउँछ नि, इनर प्रोडक्ट नम्बर आउँछ, नम्बरको म्याग्निट्युडको स्क्वायर भयो र त्यो टाइम्स हाम्रो के भयो, टाइम्स भिभी यो भयो। अब यसलाई कसरी माने भयो भन्दा यो भिभी र तलको एउटा भिभी काटिन्छ, सो यसलाई माथिको मात्रै स्क्वायर बट तलको स्क्वायर होइन भन्नु माने भयो। यो एउटा भिभी र एउटा भिभी काटियो, सो स्क्वायरबाट एउटा भयो, माथिको स्क्वायर भयो, तलको स्क्वायर भएन है। ओके, सो हाम्रो यति आयो। अब त्यहाँबाट के आयो भने त्यसो भए हाम्रो यो जुन पछाडिको सबै एन्सर आएको छ नि, यो त अगाडि के छ अरे? Less than equals to zero छ। सो अब यसलाई पनि इग्नोर गरिदिउँ। अब सिधै यो एन्सरलाई योसित कम्पेयर गरौँ, लास्ट टर्मलाई यो जिरोसित कम्पेयर गरौँ है। त्यो गर्दा चाहिँ के आयो भन्दा युको स्क्वायर माइनस, ओके, अब हाम्रो फेरि यहाँ पनि के छ भन्दा, ओके, यहाँ पनि भी र यु र यु र भी, यु र भी, भी र यु के गर्नु मिल्छ? If real रहेछ भने चाहिँ के हुन्छ है? रियल रहेछ भने भी इन्टु you र you into भी एउटै हुन्छ क्या अरे। सो त्यसो भए यसलाई पनि इक्वल्स टु गरौँ पहिला। यो पनि हेरौँ त र यो पनि के मानिदिउँ अरे? भी र युलाई रियल मानिदिउँ भने यो भन्छ यो दुईवटा कन्जुगेट हुन्न नि त, you into भी र भी इन्टु you एउटै भन्न पाइन्छ, अथवा ए यसलाई मान्न नि परेन, एउटै भयो। यहाँ के छ अरे हाम्रो यु र भी नै छ अनि भी भी अनि यो पनि के नै छ, यु र भी नै छ। सो रियल पनि मान्नै परेन, पहिले यो सल्भ गरौँ है। यो त के अरे यु र भी, यु र भी छ नि, सो you र भी, यु र भी यो के भयो? यु र भीको स्क्वायर भयो सिम्पली। त्यही गरिदियो भयो भनेको यहाँ काटकुट हुन्छ कि, काटकुट भइन्जेलसम्म त काटकुट गरौँ न। ल अब यता हेरौँ त, ओ यहाँ जुन यहाँ आयो नि यो टर्म र यो लास्टको टर्म त एउटै भयो कि भएन? यो टर्म केमा छ? माइनसमा छ, यो टर्म केमा छ? प्लसमा छ नि त। हो ए सिम्पली हामीले केही गरेको छैनौँ भनेपछि अल्फाको भ्यालु ल्यायौँ, हाल्यौँ, अब सल्भ गऱ्यौँ। सल्भ गर्दा के भयो अरे सेकेन्ड टर्म र लास्ट टर्म चाहिँ के भयो? काटियो, यो दुइटा टर्म गयो। सो हामीसित के मात्रै बाँकी रह्यो भने अब हामी यो बिचको टर्मलाई नि इग्नोर गरौँ, यो तिनवटा रेसियो जस्तो भयो। सो हामीसित के बाँकी रह्यो भने त zero less than equals to युको square norm of u square minus के बाँकी रह्यो अब फेरि यति बाँकी रह्यो है, norm of UV norm of VV, so norm of VU यही बाँकी रह्यो है। ओके, अब बल्ल यो केसमा चाहिँ हो, बल्ल यो केसमा चाहिँ if real रहेछ भने चाहिँ युभी र भियुलाई नि के भन्न पाइन्छ अरे? बराबर भन्न पाइन्छ। सो यसलाई युभीकै स्क्वायर भन्न पाइन्छ है। कति बेला रहेछ भने if real रहेछ भने हो। सो त्यति बेला यतै गरौँ। अब if u and v are real, real रहेछ भने के भन्नुभयो? स्क्वायर माइनस के भन्नुभयो अरे? यु भीको स्क्वायर भन्नुभयो यो केसमा भइयो नि, किनकि यो भी र भियु त के हुन्छ अरे? बराबर हुन्छ रियल रहेछ भने। सो भी भी यो भयो है। ओके, सो अब त्यसो भने भिभीलाई नि यसरी हेरौँ, भिभीलाई नै हामीले के लेखिदिउँ भन्दा युयु भनेको इनर प्रोडक्ट के थियो? नर्म अफ you थियो। त्यस्तै भिभी भनेको नि के भयो? नर्म अफ भीको स्क्वायर भयो नि, भी र भीको इनर प्रोडक्ट भनेको। ल त्यसो भए अब यसलाई यताउति लैदिने अनि सल्भ गर्ने भनेको अब यो यु स्क्वायरलाई यता ल्याइदिउँ, U square is less than अथवा यु त यहाँ पोजिटिभै छ, भीलाई उता लैदिउँ न, नेगेटिभलाई उता लैदिउँ, यो पोजिटिभ हुन्छ नि, पछाडिको टर्मलाई अगाडि लैदिउँ है। यु भीको स्क्वायर अपन नर्म अफ भीको square equals to norm of युको square आयो। यहाँसम्म केही कन्फ्युजन छैन। यो अब त हाम्रो केवल अब थ्योरम प्रुभ भइसक्यो। स्क्वायर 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 चारैतिर स्क्वायर आयो, स्क्वायर लिइदिने, भीलाई उता पुर्याइदिने, भ्याइहाल्यो, प्रुभ भइहाल्यो। सो प्लस युभी को म्याग्निट्युडको square equals to is less than equals to norm of u square norm of v square भयो। र टेकिङ के भने taking positive square root, square root लियो भने के भयो? त्यो स्क्वायर हट्यो र प्रुभ भयो है।
ओके, ए स्क्वायर हट्यो। सो यो प्रोपर्टी हामीले के गर्यौँ भन्दा यो प्रुभ गर्नलाई यु र भीलाई भेक्टर मान्यौँ र अल्फालाई एउटा रियल नम्बर मान्यौँ। त्यो भने you minus alpha भी एउटा सपोज गऱ्यौँ, you minus alpha भी र you minus alpha भीकै हामीले के लियौँ, you minus alpha भीको हामीले इनर प्रोडक्ट लियौँ। त्यो इनर प्रोडक्टलाई के भन्न पाइन्छ, इनर प्रोडक्ट कस्तो के हुन्छ भने नर्मको स्क्वायर हुन्छ। यो प्रोपर्टी थाहा भएकै कुरा भयो। र फेरि अर्को प्रोपर्टीले के भन्छ अरे, norm is always greater or equals to zero भन्छ यो प्रोपर्टी भयो। त्यसरी यहाँ यो तिनवटा इक्वेसन एकैचोटि लेखे जस्तो भयो तिनवटा रेसियोहरूलाई। सो यसलाई फेरि पछाडि यसलाई उल्टा तरिकाले मात्रै लेखियो र यो कुरालाई खोलियो, यो कुरालाई खोलियो। यो खोल्ने भनेको के अरे, simply multiply u into u गरे जस्तै भयो, अनि you into alpha भी गरे जस्तो भयो। यसमा अल्फा अगाडि आयो, अल्फा कन्जुगेट आएन, अल्फा आयो, किन अरे अल्फालाई हामीले रियल मानेछौँ त्यही भएर। सो यो आयो, यो भयो, यो तरिकाले यो खोलियो, यहाँसम्म त्यही केही कुरा भएन। अब यहाँबाट गएर अल्फा एउटा कुनै नम्बर मानियो क्या, यो नम्बर हो नि त, यु र भी, भी र यु र भी गऱ्यो भने इनर प्रोडक्ट गऱ्यो भने के अरे एउटा नम्बर एन्सर आउँछ, भेक्टर एन्सर त होइन। इनर प्रोडक्टबाट एउटा नम्बर एन्सर आउने र भी र भीको नि इनर प्रोडक्ट गऱ्यो भने एउटा नम्बर एन्सर आउने, number divided by number, so एउटा ऱ्यान्डमली जुनसुकै नम्बर हुने पनि पायो, यो एउटा नम्बर भयो। सो अल्फालाई चाहिँ एउटा यो रियल नम्बर यो मानियो। अब यो नम्बर ल्याएर यहाँ सब्सटिट्युट गरिदियौँ, अरू कुरालाई झ्यापझुप झ्यापझुप लेख्यौँ कि त्यही हिसाबले। अब यु र युको के थियो अरे, यु र युकोलाई त्यही नर्म अफ नर्मको स्क्वायर भन्न पाइयो, इनर प्रोडक्टलाई नर्मको स्क्वायर भन्न पाइयो। अनि हेरी यहाँ यो जुन मल्टिप्लाई भएको थियो यो यु, अब यहाँ अल्फाको भ्यालु हाल्दा के भयो, अल्फाको भ्यालु हाल्दा अल्फाकोमा नि के छ युभी छ, र यहाँ पनि के थियो अलरेडी युभी थियो। So UV into UV multiply भएर के भयो अरे, माथिल्लो टर्म चाहिँ के भयो युभीको स्क्वायर भयो क्या, युभी कुनै नम्बर थियो त्यो नम्बरको स्क्वायर भयो र अपना भी इन्टु भी रह्यो। त्यस्तै पछाडि युभी भियु भयो, भिभी रह्यो र लास्ट टर्ममा के थियो अल्फाको स्क्वायर थियो, जसमा युभीको माथिको टर्मको स्क्वायर भयो, तल भिभीको नि स्क्वायर थियो, बट साइडमा भिभीको नि इनर प्रोडक्ट भएर यो काटिएर भिभी मात्रै रह्यो, तलको चाहिँ स्क्वायर भएन है। र यो टर्म र यो टर्म के भएर एउटा प्लसमा अर्को माइनसमा भएर दुइटा क्यान्सल भइहाल्यो, भ्याइयो। अनि अब हामीले यहाँबाट यो बिचको लाइन हटाइदियौँ। अब यो तिनवटा रेसियो सल्भ गर्दा दुईवटा मात्रै लिन पाइयो नि, यो लियो। अब त्यहाँबाट त्यही भइयो। अब यो भिभीलाई हामीले के लेख्यौँ, भिभीलाई भीको नर्म लेख्यौँ। यो दुइटा if you र भी रियल रहेछ भने के अरे यो दुइटालाई नि स्क्वायर भन्न पाइन्छ र यु यही भइहाल्यो। अब यसलाई त बेसिक अल्जेब्रा सल्भ गरेर यो आइहाल्यो है, रूप भइहाल्यो। ओके, त्यस्तै अब हाम्रो next property u plus v less than यो दुइटाको अब sum is less than u र भी। यसको नि हो, यसको सोल्भ हो, यसको नि त्यही अघिकै है, त्यो मान्ने कुरा चाहिँ त्यही अघिकै हो। Let u and v be two vectors, यसमा चाहिँ हामीले अल्फा युज गर्नु ल, टु भेक्टर्स यो भने रियल मान्नु। Two vectors in real space. Okay, त्यसो भए के गर्नु भन्छ, त्यसो भए you plus भीको स्क्वायर भनेको के हुन्छ, inner product of u plus v, u plus v हो कि होइन, u plus v, u plus v। ल खोलौँ त, अब मल्टिप्लाई गरेर खोलौँ, थाहा छ मल्टिप्लाई गर्दा के हुन्छ अरे, u into u, u into u, u into u, त्यस्तै यु र भी गर्दा plus UV plus VU plus v into v भयो। र you into युलाई के भन्न पाइन्छ अरे, नर्म अफ युको स्क्वायर। अब हेरियो युभी र भियु कति बेला हो जोड्न पाइने, रियल भएका भए है। So two times if real रहेछ भने रियल युभी यो गर्यो, यसले भनेको अथवा रियल रहन्छ भने नि हामीले रियल पार्टलाई मात्रै जोडियो भनेर पनि जनाउँछ यसले। जुन त इमेजिनरी नम्बर हुन्छ नि, इमेजिनरी नम्बरको हामीले कहिलेकाहीँ हिसाबमा यस्तो पनि गर्छौँ है, z equals to 3 plus 2 i छ भने यति बेला हामीले आरइजेड भन्नुको अर्थ के हो? 3 हो क्या। अनि आइएमजेड भन्नुको अर्थ के हो? 2 हो। सो रियल पार्ट र इमेजिनरी पार्ट छुट्याउँछौँ। सो रियल नम्बर रहन्छ भने पनि रियल कुरा मात्रै हामीले गऱ्यौँ है। हामीले अहिले कुरा गरेको कम्प्लेक्स गरेको छैन। सो यसलाई भेक्टर पनि भन्दैन मलाई। हामीले के अरे टु आरई लेखेपछि यो गरिदियो नि भयो। यो गरेपछि चाहिँ यु र भीको रियल कुरा लियो भन्ने हुन्छ। रियल कुरा लियो भने त्यो कुरा सेम हुन्छ। सो टु टाइम्स युभी र भी र भी जुन छ यसलाई के भन्न पाइयो अरे? नर्म अफ भीको स्क्वायर भन्न पाइयो। ओके, अगाडि भनेको नर्म अफ you plus भीको स्क्वायर गर्दैछौँ हामी। अब हाम्रो यहाँ कुरा यस्तो हेरौँ त, you square अथवा हेर यहाँ हेरौँ, हामीले के लियौँ अरे? यसको रियल पार्ट मात्रै लियौँ। यो दुइटा जोड्दा real part of कुनै कम्प्लेक्स नम्बर is के हुन्छ अरे? कम्प्लेक्स नम्बरको म्याग्निट्युड भन्दा सानो हुन्छ अरे। सो त्यो हुन्छ कि हुन्न हामी चेक गरौँ नि त, त्यही हो नि। अहिले भर्खर मैले भनिहालेँ 3 प्लस 2 आई, यति बेला भएको 3को स्क्वायर प्लस 2को स्क्वायर, सो 9 प्लस अथवा 3 र 4 लिइदिउँ यो पनि सजिलोको लागि, 3 प्लस 4 आई लिइदिउँ त। ल यो गर्दा कति आयो? 5 आयो नि त, म्याग्निट्युड 5 आयो। बट यसको रियल पार्ट मात्रै भनेको त के हो? 3। सो अलवेज इक्वल्स टु वा लेस देन कति हुन्छ? That is magnitude. Real पार्टले मात्रै के जनाउँछ अरे? म्याग्निट्युड जनाउँछ, बट रियल पोर्सनको मात्रै। रियलमा म्याग्निट्युड भने नि नम्बर भने नि त्यही हो, बट इमेजिनरीको लागि चाहिँ म्याग्निट्युड भनिहाल्छ, छुट्टै कुरा। र हो र यहाँ चाहिँ यो कुरा आयो क्या। So real part is always less than magnitude of imaginary part हो रे यही कुरा आयो। र हामीले यहाँ चाहिँ जुन रियल नम्बर लियो त्यही भएर यो रियल नम्बर चाहिँ अझ हामीले ट्याक्कै हेर्न खोजेको कुरा के हो भने you plus भीको जुन स्क्वायर हो यो त के हुन्छ अरे? यसमा चाहिँ यो दुईटा भेक्टर आयो, यो दुईटा भेक्टर जोडियो, यो इमेजिनरी पार्ट if यो दुईटा इमेजिनरी कम्प्लेक्स नम्बर भएका यो अझै कुनै एउटा धेरै एन्सर आउँथ्यो। बट हामीले यहाँबाट के कुरा हटाइदियौँ अरे? हामीले यहाँबाट इमेजिनरी पार्ट हटाइदियौँ, ओन्ली रियल पार्ट मात्रै लियौँ। सो रियल पार्ट मात्रै लिँदा चाहिँ यो you plus भीको समसित बराबर नभइकन के हुन्छ अरे? रियल पार्ट लियो भने चाहिँ केही न केही कम हुन्छ क्या। सो you plus भी भनेको you plus भीको भन्दा रियल पार्ट लियो भने के हुन्छ अरे? That is त्यो कुरा हाम्रो अलि कम हुन्छ। सो हामीले त्यही कुरा लेख्यौँ है, if real part मात्रै लियौँ भने चाहिँ कम हुन्छ भनेर रियल पार्टको कुरा मात्रै लियौँ। अब यसको रिजन चाहिँ के भयो? रियल पार्ट अफ कुनै complex number is less than equals to त्यसको म्याग्निट्युड। ओके, सो यहाँबाट लेस देनको कुरा आयो। और त्यहाँदेखि you plus भीको यो भनेको चाहिँ के आयो? अब त्यो A square plus 2ab plus B square जस्तो भयो कि भएन? भनेको ए प्लस बीको के भयो अरे? होल स्क्वायर, किनकि यहाँ बिचमा नि कुन पार्ट छ? यो रियल पार्टै छ। सो यही कुरा हो है। अब यो कुरा नि फेरि यहाँ यो लेस देन नै कसरी अझै राम्रोसित बुझ्न छ भने यसलाई अझै के लेख्न पाइन्छ? बिच यहाँ थपिदिन पाइन्छ है। यो कुरा लेस देन चाहिँ यो टोटलभन्दा यो कुरा के भयो अरे? कम भयो। सो लेस देन हाल्यो हामीले। अब you plus भीको square is less than equals to u plus भीको whole square भयो। सो यसमा taking positive square root u plus भीको norm is you को नर्म प्लस भी को नर्म। ओके, यो कुरा भयो है। ल यो प्रोपर्टी पनि भयो। ओके, न यसलाई अझ हेरी यसलाई चाहिँ हामीले यहाँभन्दा यसलाई हेरी हाल्यो भने यो प्लस स्क्वायर इक्वल्स टु Is less than equals to u square plus 2 times uv plus v square. So real part लिइसकेपछि कुरै हो है। ओके, सो हाम्रो यो पनि प्रुभ भयो। अब हाम्रो नेक्स्ट थ्योरम छ, अब अरू थ्योरम भोलि गरौँ ल। अब हाम्रो के छ भन्दा यहाँ थ्योरम त्यति धेरै छैन, अब 5वटा जति होला थ्योरम भयो। अनि यहाँबाट नम्बर छ, सो यसलाई धेरैलाई 3 दिन जति लाउँछ। अनि लास्टमा छ, लास्टमा चाहिँ थ्योरम अलिअलि एक दुईवटा अलिअलि त छ। त्यसमा डिफिनेसन्सको कुरा चाहिँ त्यस्तो डिफिनेसन नै छ, छनलाई एक दुईवटा त छ। त्यसमा चाहिँ हामीले क्वेसन टाइप मेनली हेर्छौँ है। लास्टमा चाहिँ हामीले मेनली क्वेसन टाइपलाई फोकस गर्छौँ। अब यहाँ चाहिँ त्यो क्वेसन पनि फोकस गरिन्छ, थ्योरम पनि फोकस गरिन्छ है। ओके, सो I think भयो होला ल। आजको लागि यति नै भयो है इनर प्रोडक्टलाई। सो अलि बुझ्ने कोसिस गर्ने, यो डट प्रोडक्ट जस्तै हो, बट डटको भन्दा चाहिँ अलि जेनरलाइज कुरा हो यो। सो कुराहरू त उही नै हो, उता जे जे प्रोपर्टी हुन्थ्यो यहाँ पनि त्यही त्यही प्रोपर्टी हो। उता डट प्रोडक्टका म्याग्निट्युड भन् जस्तै यहाँ नर्म निकाल्ने कुरा हो है। डट प्रोडक्ट गर्दा एउटा नम्बर आउँथ्यो भने यहाँ पनि एउटा कुनै नम्बर आउँछ। अब यहाँ चाहिँ के अरे, यहाँ चाहिँ हामीले कम्प्लेक्सको पनि कुरा गरिराखेका हुन्छौँ। ओके, त्यो एकचोटि भन्नु पार्टिसिपेन्ट यसलाई हेर्नु न है, नत्र म भोलि भन्दैन। यहाँ चाहिँ कम्प्लेक्सको पनि कुरा हुन्छ। सो कम्प्लेक्सको कन्जुगेट गर्ने अलिअलि आइडिया हुनु पऱ्यो, त्यति भयो भने हामी गर्न सकिन्छ। अब भोलि नै हेरौँला अरू थ्योरमहरू, यो पनि नबुझे म भोलि एकचोटि फेरि भनिदिउँला है। ओके।